जेनजी आन्दोलनका सबै शक्तिहरूको विपक्षमा निरन्तर उभिँदै आएको एमाले अन्तत चुनावमा होमिएर निर्वाचनको अग्नि परीक्षामा छ। आफ्ना राजनीतिक मुद्दामा चट्टानी अडान लिँदै आएको एमाले नेतृत्व तिनै पुराना मुद्दालाई लिएर चुनावी मैदानमा छ। एमालेको केपी शर्मा ओलीको नेतृत्वलाई अविच्छिन्न साथ दिँदै आएका नेता हुन् विष्णु रिमाल। एमालेको 11औं महाधिवेशनमा पदाधिकारी पदमा पराजित भए पनि रिमालको सक्रियता झन बढ्दो छ। अधिकांश उच्च तहका नेताहरू उम्मेद्वार बनेर मैदानमा छन्। रिमाल भने केन्द्रीय कार्यालयमा बसेर देशभरका आफ्ना उम्मेद्वारको चुनावी अवस्थाको जोडघटाउ गरिरहेका छन्। उनलाई हामीले यतिका वर्ष सरकार चलाएको एमाले फेरि केका लागि चुनावमा गएको हो भनेर प्रश्न गरेका छौँ। आउनुहोस्, एमाले नेता विष्णु रिमाललाई शब्द सरोवरमा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
म हालैको प्रसङ्ग नै जोड्न चाहेँ। खास गरी यहाँका पार्टीका एकजना नेताले हालै एउटा भिडियो सार्वजनिक भइरहेको छ, कार्यकर्तालाई प्रशिक्षण दिँदा भन्नुभएको छ, पहिला संसद जल्यो अनि गोली चल्यो। के नेकपा एमालेको क्यालेन्डरमा पहिला 24 गते र पछि 23 गते लेखिएको हुन्छ?
पहिलो कुरा त्यो भिडियोको फ्याक्ट चेक गर्नु होला। हाम्रो त्यस्तो तालिम केही पनि हुँदैन। तपाईँले कुन नेताको नाम लिनुभयो, नाम लिनु भएन। मलाई जानकारी भएअनुसार एमालेको कुनै पनि नेताले यसो भन त्यसो भनेर तालिम दिँदैनन्, दिएको पनि छैन।
हजुर,
र त्यो मैले पनि देखाएको छु, एउटा फेक भिडियो देखाएको थिएँ। फ्याक्ट चेक गर्नुहोस्, त्यो फ्याक्ट चेक गर्दाखेरि त्यो सही रहेछ भने पछि छलफल गर्नुहोला। मेरो विचारमा त्यो तपाईँले अहिले जे प्रसङ्ग उठाउनुभयो, मैले देखेको भिडियो र तपाईँले भन्नुभएको भिडियो एउटै हो भने त्यो चाहिँ रियल भिडियो होइन। रियल भिडियो नभएको विषयमा बहस गर्नुको अर्थ पनि हुँदैन। पहिलो कुरा त्यो भन्न चाहन्छु म। दोस्रो, अब अहिले यो प्रसङ्ग होइन, 23-24 अहिले प्रसङ्ग होइन। अहिले प्रसङ्ग भने चुनावको प्रसङ्ग हो, त्यसमै जानु पर्थ्यो। तपाईँले उठाइसकेपछि मेरो आफ्नो बुझाइ के हो भने र एमालेको पनि विश्वास के हो भने 24 गतेको ताण्डव गर्नुको लागि 23 गतेको घटना घटाइयो भन्ने हाम्रो बुझाइ छ। त्यो त हाम्रो घोषणापत्रमा पनि उल्लेख गरेका छौँ, हामीले लुकाएर बोलेका छैनौँ र त्यहाँ तथ्य दिएका छौँ। त्यो तथ्यकै आधारमा हामीले बोल्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मलाई लाग्छ मैले यो प्रसङ्ग किन उठाइरहेको छु भनेदेखि चुनावका बेलामा यस्ता विषयहरू मसला बन्छन्, तपाईँले पनि थाहा छ। यो आरोप प्रत्यारोपको कुराहरू सामाजिक सञ्जालमा निकै आइरहेका हुन्छन्, तर यही विषयमा तपाईँहरूले यो फेक हो भनेर त खण्डन गर्नुभएको छैन।
त्यो जरुरी नै हुँदैन। दिनदिनै फेक कुरा आइरहेको छ। सोसियल मिडियाको पछि लागेर तपाईँले के गर्न सक्नुहुन्छ? रियाक्सन खोज्ने हुन् मान्छेले, हामी एक्सनमा जाने हो।
हजुर,
हाम्रो समाज मूलत रियाक्टिभ छ। कसैले एउटा नचाहिँदो कुरा भन्छ, त्यसको फ्याक्ट खोज्ने हामी लाग्दैनौँ र त्यो चाहिँ हो भनेर हामी दौडिन्छौँ। मेरो विचारमा त मिडिया र सञ्चारकर्मी साथीहरूले नै गलत कुरालाई गलत भनेर जानुपर्ने हो। त्यसमा चाहिँ यो गलत कुरामा चाहिँ तपाईँको तर्क के छ भनेर सोध्नु राम्रो हो जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा मैले यो विषयलाई यतिकैमा कहाँ रोकौँ भने नि,
अनि यो फ्याक्ट चेक, मैले यो फ्याक्ट चेक गर्ने विभिन्न अनलाइनहरूसँग पनि सोधपुछ गरेँ।
हो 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 त्यो गलत हो।
खास गरी त्यो अहिलेसम्म चाहिँ झुटो भनेर बाहिर आएको छैन, साँचो नै हो।
अब आउला नि त, त्यो हुँदै होइन। नभए मैले भनेपछि त भयो नि त एमालेको कुरा। एमाले त्यो गर्नु पर्छ हो, ठिक हो, ठिक हो।
तपाईँ जिम्मेवारी नेता हुनुहुन्छ, यस कारणले नै तपाईँकै मुखबाट सुन्दा हामीलाई क्लियर हुने हो।
किनभने एमाले प्यारोटिङ गराउँदै गराउँदैन। मैले त्यो भिडियो देखाएको थिएँ, तपाईँले अहिले भन्नुभएको त्यही हो भने है, अर्को हो भने मलाई थाहा छैन है। त्यही हो भने कुनै पनि ठाउँमा यस्तो भयो त्यसो भन, यस्तो भयो त्यसो भनेर त्यस्तो प्यारोटिङ गराउँदै गराउँदै पोलिटिकल पार्टीले त्यो काम गर्छ। अहिले फुर्सद छ एमाले त्यस्तो गर्ने छैन नि त। एमाले त हाकाहाकी भन्छ त। एमाले कोठाभित्र फर्मेटिङ गरेर अहिले कतिपय आएको छन् नि विभिन्न पार्टीहरू, पहिला स्क्रिप्ट लेख्छन्, स्क्रिप्टको आधारमा चाहिँ नेता कार्यकर्ताले हिँडाउँछन्, त्यसको चाहिँ सञ्जालमा चाहिँ व्यापक बनाउँछन्। हामी त एक्चुअल वर्ल्डका मान्छे हौँ, भर्चुअल वर्ल्डका होइनौँ नि। त्यस कारणले भर्चुअल वर्ल्डमा भएका नक्कली कुराहरूलाई फेरि खण्डन गर्दै जाने भनेदेखि कहाँ पुग्छौँ र? त्यसमा हामीलाई फुर्सदै छैन, ध्यान पनि छैन। त्यस कारणले गर्दा गलत कुराहरू धेरै आएका छन्, डिप फेकहरू आएका छन्, फेक न्युजहरू आएका छन्, मसलाहरू बनेका छन्। ती मसलामा चाहिँ विश्वास गर्नुहुन्न भन्ने कुरा म विनम्रतापूर्वक भन्न चाहन्छु। पहिलो कुरा, जुन कुरा चाहिँ हामीले आफूले बोलेका कुराहरूमा कमी कमजोरी छन् भने यहाँहरूले उठाउनु भएको प्रत्येक प्रश्नको जिम्मेवारी हामी लिन्छौँ र त्यसको जवाफ पनि दिन्छौँ।
79 सालको चुनाव र अहिलेको चुनाव यहाँले हेरिरहनु भएको छ। खास गरी यहाँ केन्द्रीय कार्यालयमा बसेर पनि देशभरिको तपाईँहरूको पार्टीका उम्मेदवारहरूको रिपोर्टिङ पनि अध्ययन गर्नुभएको छ, त्यो प्राप्त पनि गर्नुभएको छ। 79 सालको चुनाव र अहिलेको चुनावको यहाँसम्म आउँदै गर्दा, चुनावको सम्मुखमा आउँदै गर्दाखेरि कति सकारात्मक, कति नकारात्मक र कति ऋणात्मक र कति त्यसको प्लस पोइन्ट के देख्नु भएको छ?
79 सालको चुनावमा हामी एक्लै थियौँ, अरू सबै एकतिर थिए। मुलुक चाहिँ दुई भागमा बाँडिएको थियो। ध्रुवीकरण भनेको छौँ नि हामीले, राजनीतिक ध्रुवीकरण थियो। एकातिर एमाले थियो, अर्कोतिर अरू थिए। 7-8वटा पार्टीहरूको गठबन्धन थियो। त्यो गठबन्धनले दिग्विजय गर्यो, एमाले त आउट भयो। सिङ्गल डिजिट पार्टी भनेर एमालेलाई ब्लेम गरिएको थियो। एमाले बिनाको राजनीति, ओली बिनाको एमाले भन्ने त्यही बेलाको कथ्य हो होइन, त्यही भाष्य निर्माण गरिएको थियो। हामीले त्यसको सामना गऱ्यौँ र 79को पुसको 10 गते आउँदा एमाले कुन ठाउँमा पुग्यो भन्दाखेरि किङ मेकरको ठाउँमा पुग्यो। एमाले जसलाई भन्यो त्यसले प्रधानमन्त्री बन्न सक्ने स्थितिमा पुर्यायौँ हामीले। र त्यो बेलादेखि अहिलेसम्म हामी राजनीतिको केन्द्रमा छौँ र एमालेलाई बिर्सेर नेपालको राजनीति हुँदैन। आजका मितिमा यहाँले सोध्नुभयो कि एकदम सही प्रश्न सोध्नुभयो। अहिलेको चुनावको स्थिति के हो भन्दाखेरि अहिले त हामी धेरै फेभरेबल पोजिसनमा छौँ। फेभरेबल पोजिसन कुन अर्थमा भने त्यतिखेर त गठबन्धन बनाएर हाम्रो विरुद्ध चुनाव लडेका थिए। अहिले सबै दलहरू आफ्नो गच्छे अनुसार चुनाव लडिरहेका छन्। तपाईँले स्थापित पार्टीहरूको नाम लिने हो भने एमाले, नेपाली कङ्ग्रेस पार्टी भयो, अहिलेको नेपाली कपा भयो, लगायतका पार्टीहरू पनि आफै आफै चुनाव लडिरहेका छन्, कसैको कसैसित समीकरण छैन। त्यस्तै अब रासोपा लगायतका पार्टीहरू आफै चुनाव लडिरहेका छन्। अब यतिखेर रियल स्ट्रेन्थ थाहा हुन्छ र हामी त 5वटा दलसित 6वटा दलसित गठबन्धनसित लड्दा नै आफ्नो शक्ति देखाएर आएको।
अनि गठबन्धन गर्न खोज्नु भएको थियो, तर गठबन्धन गर्न अरू दल मानेनन् भन्ने पनि चर्चा छ त।
जे भन्दै नि हुन्छ, यस्तोमा किन जानु र? हाम्रो त घोषित नीति हेऱ्यो भयो नि त, हामीले त इस्यु आधारित चुनाव लडाउँ त भने थियौँ त, अहिले हो र उही बेलादेखि भनिरहेको थियौँ नि, किन गर्नु पऱ्यो र?
हजुर,
हामी एक्लै लड्यो भने त्यसै जित्छौँ, त्यसै जित्नेले अरूलाई किन बोक्न चाहन्छ र? हामी प्रतिस्पर्धा गरेर हार्न पनि तयार छौँ त। हामीले त त्यसमा हार्नमा कुनै दुःख मनाउनै गर्दैनौँ। आफ्नो इस्युमा लड्ने हो, एजेन्डामा लड्ने हो।
त्यसो भए यो चुनावकै प्रसङ्गलाई अलि बढी केलाउँ, उम्मेदवारकै विषयमा झापा 5 को अवस्था, जहाँ तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली चुनाव लडिरहनु भएको छ र अन्य उम्मेदवार पनि छन्, त्यहाँको अवस्था 79 सालको चुनाव र अहिलेको अवस्थालाई यहाँसम्म हेर्दाखेरि भोट आउने कुरा त अर्को छ, यो सिनारीसम्म यो टाइमसम्म हेर्दाखेरि कस्तो छ?
आजको मितिमा चुनाव हुँदाखेरि इन कन्क्लुजनमा हाम्रो अध्यक्ष आरामसँग जित्नुहुन्छ। अरू क्यान्डिडेटको बारेमा म केही पनि बोल्दिनँ अहिले।
कति मत आउनु, कति भोट ल्याएर जित्नुहुन्छ?
पहिलेको जस्तो 30,000को मार्जिन हुँदैन, त्योभन्दा कम मार्जिनमै जित्नुहुन्छ,
हजुर, जित्नुहुन्छ।
यसमा शङ्का छैन।
जित्ने आधार के पाउनु भएको छ? के प्लस पोइन्ट हुन्छ नि त?
जित्ने आधार भने त आफ्नै भोट हो नि त, आफ्नै सङ्गठन हो नि त। हामी त त्यसै पनि लार्जेस्ट पार्टी थियौँ। आफ्नो पार्टीको भोटभन्दा हाम्रो पार्टीको समानुपातिमा आएको भोटभन्दा 30,000 बढी भोट लिएर हाम्रो अध्यक्षले जित्नु भएको हो। हामीसित प्रतिस्पर्धा गरिरहेको पार्टीको भोट हामीभन्दा धेरै तल थियो। मानिलिनुहोस् अहिले हाम्रो भोट घट्यो, हाम्रो भोट घटेर त्यहाँ थपियो भनेदेखि कति पर्सेन्ट थपिन्छ हिसाब गर्नुहोस्। आधी थपिँदाखेरि पनि हाम्रो छेउछाउमा पुग्ने हो। त्यसो गर्दा 10-15 हजार त मार्जिनै रहन्छ। हामी 40,000भन्दा उकालोमै रहन्छौँ। अहिले थपेको भोटको हिसाबले हेर्ने हो भने कति पर्सेन्ट भोट खस्ला? मान्नु 70% भोट खस्यो। 1,63,000 भोटर छन् 5 नम्बरमा झापाको। त्यो 1,63,000को 70% नै भोट खस्यो भने पनि 40,000बाट उकालो लाग्दा हार्नुपर्ने स्थिति त छँदै छैन। हामीले त हिसाब गर्ने त्यही नै हो। अब होइन तपाईँकै कार्यकर्ताले भोट हाल्दैन, तपाईँको पार्टीले अरूलाई भोट हाल्छ भनेर तर्क गर्ने हो भने त्यसको त अर्थ छैन। किन पार्टीले त पार्टीमा विश्वास गर्छ, आफ्नै कार्यकर्तामा विश्वास गर्छ। पार्टी नै नबनेकाहरू जित्छु भनेर हिँड्ने, स्थापित पार्टीले चाहिँ आफ्नो कार्यकर्तामा विश्वास नगर्ने भने त त्यो त बडो अन्यलको कुरा भइहाल्छ। त्यस कारणले गर्दा हाम्रो जित्ने आधार भनेको जम्मा जम्मी आफ्नो स्ट्रेन्थ हो। हाम्रो त्यहाँ बलियो आधार छ। पहिलेका सबै भोटलाई हिसाब गर्नुहोस्, तपाईँ 74को भोटलाई हिसाब गर्नुहोस्, 79को भोटलाई हिसाब गर्नुहोस्, पाएका पार्टीहरू प्रतिद्वन्द्वितामा आउने पार्टीहरू भनेको त कति नै छन् र? ल तपाईँले 4वटा 5वटा पार्टी लिनुहोस्, एमाले भयो, नेपाली कपा भयो, नेपाली कङ्ग्रेस भयो, रासोपा भयो, यिनै पार्टी त हुन्। यिनै पार्टीले आफ्नो ठाउँमा भोट हाले भने पहिला त हाम्रो अध्यक्षसित त अरू रेस्ट अफ the party एकातिर हामी एकातिर रहेको हो नि त, होइन? अहिले त सबै आफै आफै लड्दै हुनुहुन्छ। आफै आफै लडेर पनि आफ्नो भोट अन्त हाल्नुभयो भने त त्यसको अर्कै अर्थ लाग्ला, त्यतिखेरको फेरि अर्को सिनारी आउला। त्यति हुँदाखेरि पनि हिजोका दिनमा सबै एक लड्दाखेरि एक हुँदाखेरि पनि हामीले त 30,000 मार्जिन राखेको हो। मैले यहाँले सोध्नुभएको आशयलाई मनन गरेर भन्ने हो भने 30,000 मार्जिन रहँदैन भनेर मान्ने हो भने त्यसको आधी त मार्जिन होला नि त।
अब यो बाहिर आएको चर्चालाई पनि अलिकति जोडिहालौँ। बालेन्द्र शाह जस्तो लोकप्रिय, खास गरी अलि धेरै चर्चामा आएको लोकप्रिय भन्दा पनि व्यक्तिसँग प्रतिस्पर्धा गर्दै गर्दा केपी शर्मा ओलीलाई चुनौती छ, हार्न पनि सम्भावना छ भन्ने खालका विभिन्न प्रक्षेपण पनि आइरहेका छन्।
अरू क्यान्डिडेटको बारेमा के पनि टिप्पणी गर्न चाहन्न। हाम्रो अध्यक्ष कोही पनि क्यान्डिडेटभन्दा अलोकप्रिय हुनुहुन्न। यदि अलोकप्रिय हुनुहुन्थ्यो भने सबै लागेर लखेट्नै पर्दैन थियो। एमालेको अध्यक्ष केपी शर्मा ओली रुचाए पनि नरुचाए पनि सबैले चिनेको, सबैले मानेको, सबैले सोध्नुपर्ने, सबैले चिन्ता लिनुपर्ने व्यक्ति हो। अहिले केपी ओली माइनस नेपालको राजनीतिको बारेमा धेरै मान्छेले चिन्ता छ। त्यस कारणले गर्दा त्यो त हाम्रो स्ट्रेन्थ हो नि। कुनै समयमा गिरिजाप्रसाद कोइराला लोकप्रिय अलोकप्रिय दुवै हुनुहुन्थ्यो। एउटा समय यस्तो आयो कि गिरिजाप्रसाद माइनस हुयो भने सबैलाई घाटा हुन्छ सबै पार्टीहरूले भने। त्यो मध्येको एउटा पार्टी मेरो पार्टी पनि थियो। हामी गिरिजाप्रसादलाई मन पराउँदैन थियौँ र एउटा पोइन्टमा पुगेपछि हामी कहाँ पुग्यौँ भने गिरिजाप्रसादले हार्नुभयो भने नराम्रो हुन्छ, गिरिजाप्रसाद टिकिरहनुपर्छ, उहाँको दीर्घायु होस् भनेर भन्थ्यौँ। आज मेरो अध्यक्षको जन्मदिन हो, यो कहिले प्रसारण हुन्छ थाहा छैन मलाई है।
बुधबार।
हामी अहिले रेकर्ड गरेर आज जन्मदिन हो, म उहाँको दीर्घायुको पनि कामना गर्छु, जन्मदिनको शुभकामना पनि व्यक्त गर्छु र सँगसँगै के भन्छु भने म मात्रै होइन, हाम्रो प्रतिस्पर्धामा रहेका कतिपय पार्टीहरू जित्छु भनेर जाने पार्टीका पनि कतिपय साथीहरू केपी ओलीप्रति सद्भाव राख्नुहुन्छ। त्यो उहाँको व्यक्तिगत पुँजी हो। त्यो व्यक्तिगत पुँजीबाट आउने भोटको त मैले हिसाबै गर्दिनँ अहिले।
त्यो आउला होइन।
ठिक छ, यो विषयमा अब हाम्रो टेलिभिजन परिवारको तर्फबाट पनि केपी शर्मा ओलीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
धन्यवाद हजुर।
साँच्चै नै यो जन्मदिनको उमेरको कुरा गर्नुपर्दा विधान महाधिवेशनको कुरा पनि आइहाल्छ। यहाँहरूले विधान महाधिवेशन अगाडि जुन उमेर हद तोक्नुभयो, त्यस पछाडि उमेर हदको जुन मापन थियो त्यो हटाउनु भयो 70 वर्ष म्यादलाई। त्यो फेर्नुपर्ने जरुरत थियो।
यसको फ्याक्चुअल करेक्सन गर्छु म। 70 वर्षको उमेर हद हाम्रो चितवन महाधिवेशनमा राखेको हो।
हो,
त्यसपछि पार्टीमा विग्रह भइसकेपछि केही नेताहरूलाई हामीले पार्टीमा फर्काउनु पर्दाखेरि 30 वर्षे त्यो 70 वर्षे उमेर हदलाई हामीले निलम्बन गरेको हो।
हजुर।
गएको विधान महाधिवेशनले निलम्बित धारालाई एक्सेप्ट मात्र गरेको हो। हामीले नचाहेको कोही पनि मान्छेले ल्याउँदैनौँ। जस्तो अहिले कतिजना मान्छे आएको छन् 70 वर्ष माथिको, 3%। एमालेको 301 सदस्य केन्द्रीय कमिटीमा 70 वर्षभन्दा माथिको मान्छेको पदाधिकारीमा 3%, टोटल सङ्ख्यामा 1% छ, त्यहाँभन्दा बढी छँदै छैन। 3जना 4जना हुनुहुन्छ 70 माथिका मान्छे त, अरू जम्मै 70 मुनिको हुनुहुन्छ। भनिसकेपछि त्यो त हामीले 70 वर्षको उमेर हद राखौँ वा नराखौँ, आवश्यक मान्छे रहन्छन्, आवश्यक नहुने मान्छे रहँदैनन्। हामीले डेमोक्रेसी हाम्रो सङ्गठनमा दिन्छौँ। सङ्गठनमा डेमोक्रेसी दिँदाखेरि एउटा खेलको नियम बनाएपछि कोहीले जित्नुहुन्छ, कोहीले हार्नुहुन्छ। हार्नेले पनि त्यसलाई खुसी नै मान्नुपर्छ, जित्नेले पनि धेरै अब प्रफुल्लित हुनु जरुरी छैन। त्यो त हामीले खेलको नियम हो नि त।
तर त्यति मेहनत गरेर भएको विधान महाधिवेशन त खेर गयो भन्ने पनि त छ नि
गएन, विधान महाधिवेशनले जे पास गर्यो त्यही त गरे हो नि। विधान महाधिवेशनले के फेर्यो र?
होइन? पछि आएको जुन नियमित महाधिवेशन छ
होइन होइन होइन, यही मैले तपाईँको फ्याक्चुअल इरर यही करेक्सन गर्न खोजेको। भदौको 20 र 22 गते भएको विधान महाधिवेशनले पास गरेको कुरा त हो। 70 वर्ष उमेर त अस्ति चाहिँ 11 महाधिवेशन फेरे होइन नि, विधान संशोधन गरे होइन नि, हामीले त्यहाँ छैनौँ।
होइन, तर पनि त्यो प्रावधान त तपाईँहरूले ल्याउनु भयो हो नि त। 70 वर्ष हद म्यादको सम्बन्ध चितवनमा ल्याउनु भयो, त्यति बेला पनि केपी शर्मा ओली नै हुनुहुन्थ्यो।
त्यो त चितवनमा ल्याएको हो, चितवनमा ल्याएको त्यो हट्यो, आवश्यक ठानिएन, आवश्यक ठानिएन, त्यस कारण हटाइयो, त्यही नै हो।
यसले पार्टीभित्र अहिले केही समस्या त ल्याएको छैन।
के पनि ल्याएको छैन। हाम्रो पार्टी सबभन्दा सोलिड छ, युनिफाइड छ र हाम्रो पार्टीमा खास गरी 23-24 भदौ 23-24 पछिको चाहिँ राजनीतिक परिदृश्य फेरिएपछि खुट्टा टेकेर उभिने पार्टी हाम्रो पार्टी हो। खुट्टा टेकेर उभिएको छैन एमाले, एमाले खुट्टा टेकेर ठिङ्ग उभिएको छ र कार्यकर्ताहरू सोलिडली एकतामा हुनुहुन्छ। सबै साथीहरू बडो उत्साहको साथ 11 महाधिवेशनमा भाग लिनुभयो। तपाईँलाई थाहा छ नि त 11 महाधिवेशनमा हामीले प्यानल बनाएर चुनाव लड्यौँ। हार्ने पनि खुसी, जित्ने पनि खुसी, कुनै तिक्तताको लेस पनि रहेन। म त हार्ने मान्छे मध्येको हो नि, हार्ने पनि फुर्तीका साथ काममा लागेका छौँ, जित्ने साथीहरू त यसै आफ्नो जिम्मेवारी भएर लागि नै रहनु भएको छ। त्यस कारणले गर्दा एमाले पार्टी भनेको एउटा खेलको नियम बनाउँछ, नियम बनाएपछि त्यसलाई चुपचाप पालना गरेर हिँड्छ। नियम बनाउने अनि आफूले भने जस्तो भएन चित्त दुखाउने त त्यो त खेलै भएन नि, डेमोक्रेसी नै भएन नि।
जेनजी आन्दोलनबाट कुनै पार्टीलाई सबैभन्दा बढी चोट पुगेको छ भने त्यो नेकपा एमाले हो भनेर राजनीतिक वृत्तमा हामीले नै चर्चा गर्छौँ, सबैले चर्चा गर्छन्। त्यो पीडाको महसुस गरेर प्रायश्चित भावमा एमाले किन आउन चाहेन?
के हो जेनजी प्रदर्शनले एमालेलाई चोट पर्नु के कारण छ र?
त्यत्रो सत्ताबाट त तपाईँहरू लहेटिनु भयो नि।
एमाले मात्रै लखेटेर त्यो त संयुक्त पार्टी थियो, सरकार थियो नि त हो।
कङ्ग्रेस थियो, कङ्ग्रेसले पश्चाताप त गर्यो नि त।
अनि अरू पार्टीले के गर्छन्, केमा पश्चाताप गर्छन्, के लाइन लिन्छन्, उनको कुरा हो। हामीले त के त्यो बेला भएको धनजन क्षतिको चाहिँ के गौरव गरेका छौँ र छैनौँ नि त। हामीले पनि धनजन क्षति त हुनु हुँदैन थियो। यद्यपि म फेरि पनि यो अहिले चुनावको बेलामा यो विषय प्रसङ्ग उचित हो जस्तो लाग्दैन, छलफल गर्नुपर्ने। त्यो किन भयो छलफलको विषय छ। हामीले घोषणापत्रमा भनेका छौँ यो किन भयो, घुसपेट कसले गरायो, शान्तिपूर्ण आन्दोलन हिंसात्मक किन भयो, हिंसात्मकमा गोली चलेपछि मान्छे मर्नुपर्ने मारिनुपर्ने स्थिति किन आयो, 23 गतेको घटनामा घुसपेट कसले गर्यो, 24 गतेको विध्वंस किन भयो, यो सुविचारित खालको प्लान कुरा हो अथवा चाहिँ यो आकस्मिक स्वतःस्फूर्त भएको हो, यो चाहिँ छानबिन गर्नुपर्ने विषय हो भनेर हामीले भनिरहेका छौँ। र हामीले कहाँ गएर रोकेका छौँ भने छानबिन आयोगै बनाएको छ, छानबिन आयोगै रिपोर्टै दिनलाई पनि समय लगाइरहेको छ, उसले पनि गहन अध्ययन गरिरहेको होला। त्यसो भएकोले हतार हामीले किन गर्ने, यो चाहिँ छानबिन गरिनुपर्छ। नेपालको राजनीतिमा जुन हिसाबले आकस्मिकता भयो, यो एकैचोटि चाहिँ वर्षा भयो जस्तो अनि एकैचोटि वर्षा थामिए जस्तो, अब झन्डै झन्डै 48 घन्टा उत्पात विध्वंस हुने, त्यसपछि सामसुम हुने स्थिति कसरी भयो, के कारणले भयो, यो हामी सबैले सोच्नुपर्ने कुरा हो। र जे ध्वंस भएको छ मानवीय क्षति, त्यसमा कसले गौरव गर्छ, त्यसमा दुःख सबैको दुःख मनाऊ पश्चातापै हुन्छ। र भौतिक क्षति भनेको चाहिँ सिमन्टी र बालुवा ढलेको मात्रै होइन भनेर बुझ्नुपर्छ। तपाईँले हाम्रो चाहिँ राज्यका निकायहरू, अदालतको जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्मको कुरो, व्यवस्थापिकामा तपाईँले नगरपालिकादेखि सङ्घीय संसदसम्मको कुरो, कार्यपालिकामा चाहिँ तपाईँको वडा कार्यालयदेखि सिंहदरबारसम्म जलेका कुराहरू, व्यक्तिका घरहरू, व्यवसायहरू, र कुनै पनि राजनीतिसित साइनो सम्बन्ध नभएका व्यवसायीहरूका बिजनेस हाउसहरू एकैचोटि ध्वंस हुनुपर्ने र 800 वर्षपछि पहिलोचोटि 800 वर्ष अगाडि एउटा घटना घटेको हामी इतिहासमा पढ्न पाउँछौँ। पशुपतिमा समेत अट्याक हुने कुरो यो किन भयो भन्ने त हरेक नेपालीले यो कोही व्यक्ति मनपर्ने वा मन नपर्ने, कुन चाहिँ व्यक्ति त्यतिखेर प्रधानमन्त्री थियो वा मन्त्री थियो भने हिसाब नगरिकन सोध्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। त्यसपछि मात्रै हामी इतिहासको यो घटनाको जरामा पुग्छौँ र त्यसले समय लिन्छ। यतिखेर त हामी चुनावमा छौँ, चुनावमै जाने हो। र हाम्रो पार्टीले भन्नुहुन्छ भने हामी त के भनिरहेछौँ भने अहिले समाज दुईतिर बाँडिएको छ। एकातिर डढाउने, बिगार्ने, भत्काउनेहरू छन्, अर्कोतिर बनाउने, निर्माण गर्ने, जोगाउनेहरू छन्। यो जन्मक चुनाव हो, यो डढाउने, भत्काउने, बिगार्ने र बनाउनेहरूको बिचमा भनेर भनिरहेका छौँ। हामीले त भत्केको बिग्रेकोमा त सबैमा पश्चातापै गरिरहेका छौँ त।
यहाँकै प्रश्न मैले जुन अघिल्लो प्रश्न गरेँ यहाँको उत्तरमै टेकेर हो। खास गरी तपाईँहरूलाई जेनजी आन्दोलनका यी यावत घटनाहरूबाट त तपाईँहरूलाई यी प्रश्नबाट त तपाईँहरूलाई नै पछ्याइरहेको छ। खास गरी विभिन्न घटनाक्रमहरू तपाईँहरूसँग आएर जोडिएका किन हुन्छन् भनेदेखि तपाईँहरूले केही लेख्नुहुन्छ, केही बोल्नुहुन्छ अनि जेनजीकै घटनाहरू त्यहाँ ठोकिएका छन्, तपाईँहरूलाई नै आएर उनीहरूले क्रिया प्रतिक्रिया दिइरहेका छन्।
यस्तो हो।
यो अघि नै तपाईँले भन्नुभयो, म यसैमा अझ थप पुष्टि गरौँ कि जलाउने, भत्काउने र बनाउने बिचको यो चुनाव हो भनेर भन्नुभयो। जलाउने, भत्काउने र बनाउने बिचको भन्दै गर्दा त पक्कै पनि जेनजी आन्दोलनकै विषय ठोकिएला।
यसमा एकदम स्पष्ट पार्नुपर्ने जरुरी भयो। तपाईँले भन्नुभएको भए जेनजी आन्दोलन, जेनजी प्रदर्शनले डढाउने, भत्काउने, बिगार्ने काम गरेकै होइन, यसमा भ्रम पर्नै हुँदैन। जेनजीहरूको प्रदर्शन त्यो पुस्ताको 28 वर्ष मुनिको पुस्ताको प्रदर्शन भनेको 23 गते दिउँसो 1 बजेसम्म भएको प्रदर्शन हो। उहाँहरूले तिनवटा कुरा उठाउनु भएको थियो। सुशासनको कुरा गर्नुभएको थियो, भ्रष्टाचारको विरोध गर्नुभएको थियो। त्योभन्दा सबभन्दा माथि उहाँहरूले उठाउनु भएको कुरा भनेको चाहिँ सामाजिक सञ्जाल नियमन गर्नलाई जुन बन्द गरिएको थियो त्यो खोल्नु पर्यो। अब कसरी नियमन गर्छ सरकारको कुरा हो, दर्ता गर्छ गर्दैन, ट्याक्स तिर्ने कि नतिर्ने, विदेशीले ट्याक्स नतिर्ने चलाउनु पाउने कि नपाउने, त्यो सरकारको कुरा, हाम्रो चासोको कुरा भएन। हामीलाई चाहिँ सामाजिक सञ्जाल चाहियो, त्यो पुस्ताको माग त्यो थियो। र उहाँहरूले के भन्नुभएको थियो भने हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, सबै ड्रेसमा आउँछौँ हामीहरू र चाहिँ फुल पनि फुल बोकेर जान्छौँ, एउटा पात पनि भाँच्दैन भन्नुभएको थियो। हो, यहीँबाट 1 बजेसम्म जुन जेनजी प्रदर्शन भयो त्यसमा कसैको पनि टिप्पणी रहेन। सरकारले समेत मण्डलामा चाहिँ कार्यक्रम गर्ने अनुमति दिएको हो। त्यसपछि त्यहाँका यङ मान्छेहरू, ड्रेसमा रहेका मान्छेहरूलाई जुन तरिकाले प्रोभोक गर्ने काम गर्यो त्यहाँबाट चाहिँ छानबिनको कुरा हुनु पर्यो। ध्वंस विध्वंस, भत्काउने, बढाउने, बाल्ने, जलाउने इत्यादि काम चाहिँ त्यसपछिको घटना हुन्। त्यसमा जेनजी प्रदर्शनकारीको कुनै लेनादेना, त्यो पुस्तालाई बदनाम गर्नै हुँदैन। जुन राम्रो चाहेर लागेका पुस्ता छन् त्यसलाई बदनाम गर्न थाल्यो भने त हामीले इतिहासलाई भविष्यप्रति नै दोषारोपण गरेको हुन्छ।
एकदम राम्रो कुरा भन्नुभयो। 23 गते प्रदर्शनमा उत्रेका विद्यार्थी अथवा ती जुन किशोर किशोरी छन् उनीहरूलाई दोष दिन हुँदैन जेनजी आन्दोलनमा। तर 23 गते नै तपाईँहरूले समाधान गरिदिएको भए त 24 गते आउँथेन होला।
त्यो त तपाईँले के बुझ्नु पर्यो भने 23 गतेसम्म त को नेता देखिएको थियो त? नेता त देखिनु पर्यो, माग राख्नु परेन। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। 52 सालमा माओवादी, तत्कालीन माओवादीले सशस्त्र हिंसामा जानु अगाडि पनि तत्कालीन प्रधानमन्त्रीलाई 40 मुद्दे ज्ञापन पत्र दिएको थियो, नेतैसहित गरेर दिएको थियो। यद्यपि उहाँहरूको भित्री आशय भनेको कुरा नमिलाउने र चाहिँ हिंसात्मक द्वन्द्वमा जाने र उहाँहरूको भाषामा भन्दा क्रान्ति सुरु गर्ने भन्ने थियो। राज्यले कमसेकम त्यहाँ नेता पाएको थियो र नेतासित संवाद गरेको थियो, संवाद मिलेको थिएन। त्यही संवाद नमिलेको कारणले गर्दा उहाँहरू जङ्गलमा जानुभयो। तत्कालीन माओवादी पार्टी र चाहिँ हिंसात्मक द्वन्द्व 10 वर्षसम्म भयो। एउटा घटना त्यो हो। त्यसपछि भएका हरेक आन्दोलनहरू, घटनाहरूमा चाहिँ नेता चिनिन्छ, कसले आयोजना गरे चिनिन्छ। जेनजी प्रोटेस्टमा त स्वतःस्फूर्त भनिएको थियो, त्यहाँ कोही पनि नेताहरूले म नेता भनेर आएको थिएन। तपाईँले जो व्यक्तिले चाहिँ जिल्ला प्रशासन कार्यालयसित स्वीकृत मागेको थियो त्यही व्यक्ति नै पनि जेनजी थिएन।
त्यो त एउटा पुस्ताको आन्दोलन हो नि त, त्यस कारणले नेता भएन,
त पुस्ता पुस्तै त्यही त बिना नेताको आन्दोलन कसरी तपाईँले कसलाई डाकेर गर्नुहुन्छ, सरकारले कसलाई डाकेर कुरा गर्छ त?
एउटा पुस्ता नै आन्दोलित भएको हो।
गर्नु पर्थ्यो नि भन्ने कुरा चाहिँ हाम्रो यो भला मानस जस्तो कि हाम्रो अपेक्षा मात्रै हुन गयो। तपाईँहरू म अहिले संवाद गरिरहेको छु भने मलाई संवाद गर्ने व्यक्ति त चाहियो नि, विनोदजी त चाहियो नि, विष्णुजी त चाहियो नि। विष्णुजी पनि चिनिनु भएको छैन, विनोदजी पनि चिनिनु भएको छैन भने कसरी संवाद हुन्छ र?
मैले यो प्रश्न किन दोहोऱ्याइरहेको छु भनेदेखि तपाईँहरूलाई यो प्रश्न धेरै आइरहेको छ, पक्कै पनि थाहा छ हामीलाई। तर यो प्रश्नले त तपाईँहरूलाई चुनावमा पनि पक्कै पनि ठाउँ ठाउँमा उत्तर दिन परेको छ हरेक उम्मेदवारले। र यो प्रश्नको उत्तर त सधैँभरि यो पुस्ताले मात्र होइन, यो जिउँदो रहने पुस्ताले खोजिरहनु पर्छ।
सबैले दिनु पर्यो, सबैले। मैले त अघि नै प्रश्न राखेँ त,
अनि त्यति बेलाको तत्कालीन समयमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ त्यो सरकारको राजनीति सल्लाहकार हुनुहुन्थ्यो। जिम्मेवारीको हिसाबले प्रश्न सोध्नको लागि त तपाईँहरूलाई त हामीले सधैँ पर्छ नै।
त्यही त मैले अहिले भने नि त, अहिले हामी सबै प्रश्नकै घेरामा छौँ कि हामीले लिखतै भनेका छौँ त, यो घुमाउरो कुरा गरेका छैन, मुख छोपेर हिँडेको कुरा त होइन नि। अस्ति हामीले एभरेस्ट होटलमा चाहिँ हाम्रो घोषणापत्र सार्वजनिक गऱ्यौँ। घोषणापत्र सार्वजनिक गर्दाखेरि लिखतमा पनि छ त्यो, अध्यक्षले बोल्दाखेरि भन्नुभएको छ, उहाँले केही प्रश्नहरू अगाडि सार्नु भएको छ। हाम्रो समाज अहिले प्रश्नै प्रश्नको घेरामा छ। आम मतदाताको स्थापित राजनीतिक दल र तिनका नेता र अन्य व्यक्तिहरूप्रति प्रश्न छ। ठिक त्यस्तै हाम्रा पनि प्रश्न छन्। हाम्रो प्रश्नमा मैले अहिले त्यहीसँग जोडिएको कुरा भने नि त, 4-5वटा कुरा त छन्, एकदमै छ। केही केही साथीहरूले त भनिरहनु भएको छ होइन, केही केही साथीहरूले त क्वेसन अर्को ढङ्गले उठाइरहनु भएको छ। यी सबैको त उत्तर त खोज्नै पर्यो नि, नखोजेर कहाँ भयो र को अछुतो छ र प्रश्नको। जसरी 23 गते अपराह्नबाट भएको हिंसा र 24को विध्वंसको कुरा आइसकेपछि त्यसमा जाने लैजाने घुसपेट गर्ने को हो भन्ने प्रश्न त उठेकै छ नि त। त्यसको जवाफ दिनुपर्नेहरू पनि त छन् नि। अरूहरूले जवाफै दिनै पर्दै पर्दैन, तैँले मात्रै जवाफ दिनुपर्छ नि त। यो त ज्यादती पर्ने कुरा भएन र त्यो त ज्यादती भएन। त्यस कारणले गर्दा हाम्रो समाज अहिले प्रश्नको घेरामा छ। नहुनुपर्ने घटना घटेका छन्, त्यसको पनि छानबिन गर्नु जरुरी छ। छानबिन आयोग बनाएको छ, उसले काम गरिरहेकै होला, त्यसको पनि परिणाम आउन दिउँ, त्यसपछि हामी यसको कुराकानी गरौँला।
हुन्छ, अब यो हामी फेरि निर्वाचनतिरै केन्द्रित बनिहालौँ। यहाँकै पार्टी अध्यक्ष केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री भइसक्नुभयो। 48 सालबाट अर्थात् 51 सालबाट यता कुनै न कुनै रूपमा सत्ता र सत्ता वरिपरि नै नेकपा एमाले छ। अबको यो चुनावमा तपाईँहरूले गर्न बाँकी के रह्यो र फेरि चुनाव जित्न जाँदै हुनुहुन्छ?
हामीले गर्न बाँकी धेरै कामहरू छन्, रूपान्तरणका थुप्रै काम छन्। एमाले भनेको ट्रेन्ड सेटर पार्टी हो।
हजुर।
तपाईँहरूले हाम्रो घोषणापत्र हेर्नु पनि पाउनुहुन्छ। 51 सालमा पहिलोचोटि हामीले अल्पमतको सरकार बनाउँदाखेरि पनि हामीले पोलिसी डिपार्चर गरेका छौँ। हाम्रो राज्य कस्तो हुनुपर्छ भन्ने कुरा हामीले त्यतिखेर देखाएका छौँ। जस्तो करदाताले कर तिरेपछि उनीहरूको पैसा कहाँ जान्छ भन्ने क्वेसन थियो त्यो बेला। एउटा त्यो बेलाको तत्कालीन गाविसले 20,000 25,000 रुपियाँ अनुदान पाउनलाई नेताको फेर्स मात्र हिँड्नु पर्थ्यो। त्यतिखेर हामीले सन्तुलित विकासको नीति अन्तर्गत विकेन्द्रीकृत ढङ्गले काम गर्ने हिसाब अन्तर्गत एउटा नारा नै पनि त्यतिखेर आफ्नो गाउँ आफै बनाउने नारा बनाएको थियौँ। हामीले 3 लाख रुपियाँ पालिकाहरूमा पठाइदिने नीति बनायौँ। त्यो पोलिसी डिपार्चर थियो। पैसा ठुलो कुरो होइन, त्यसले गर्दाखेरि अहिले त 3 लाख रुपियाँ त हिसाब मानिँदैन नि, अहिले त करोडौँ अरबौँको चाहिँ पालिकाहरूले बजेट चलाएर बसेका छन्। गाउँमा पैसा पठाउनुपर्छ र विकासमा जनताको सहभागिता हुनुपर्छ भन्ने कुरो सेट हामीले नै गऱ्यौँ। त्यो हिसाबले एउटा लामो अवधिसम्म पछि आउने सरकार जसले हामीलाई हटाएर अर्को सरकार आयो, त्यो सरकारले पोलिसीलाई डाइभर्ट गर्नै सकेन। अरूले कार्यक्रम ल्याउँथे, कार्यक्रम सरकार फेरिएपछि फेरिन्थ्यो। हामीले नीति लिएर आयौँ, नीति सेट गरिदिएको कारणले जुनसुकै सरकार आयो त्यही नीतिमा टेकेर अगाडि जानु पर्यो। मलाई अहिले पनि स्पष्ट याद छ, 7वटा कुरा हामीले त्यतिखेर गरेको 51 सालमा। एउटा कल्याणकारी राज्यको अवधारणा अन्तर्गत चाहिँ 75 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूको लागि टोकन रूपमा एउटा आश दिन खोजेको, त्यो कुनै ठुलो कुरा थिएन। महिनाको 100 रुपियाँ भने कुनै पैसा थिएन त्यतिखेर। त्यतिखेर पनि हामीले आलोचना भोगेको हो, यो कनिका छर्यो भने आलोचना भोगेको। पछि त्यो कनिका टिप्ने काम कसैले गरेर झन् झन् धेरै छर्दै गएको हो। अथवा अर्को भाषामा भन्दा के भन्नुपर्छ भने त्यो ठिक काम थियो, निरन्तरता दिइएको हो। र हामीले मान्छेलाई चाहिँ बाँच्ने आश देखाएका थियौँ त्यतिखेर। मान्छे 60 वर्ष नआएपछि हामी डाँडामुनिको माथिको घाम जस्तो भयौँ भन्थे। त्यसपछि मान्छेमा ठट्टा पनि हुन थाल्यो, अब त 70-75 वर्ष नआएसम्म मर्ने नै होइन, भत्ता खाएर मर्ने हो भन्ने नागरिकमा त्यो बाँच्ने हो पनि जग्गामा हामीले। तपाईँले एउटै हेर्नुहोस् न, 47 सालमा हाम्रो औसत आयु 55 वर्ष थियो, आजको मितिमा 72 वर्ष पुगेको छ। समाज चेन्ज भएर भएको त हो नि। 30 वर्ष 35 वर्ष के भयो भन्दा यो त भएको कलेक्टिभली भएको कुरा हो। एमाले गर्यो, मेरो नेताले गर्यो, मैले गरेँ भनेर मैले भनिरहेको छैन। त्यसमा हामी राम्रोसँग हिस्सा छौँ, एउटा पाटो त्यो हो। दोस्रो भनेको हामीले भूमि सम्बन्धी समस्याको लागि उच्चस्तरीय आयोगै बनाएका थियौँ। बडाला आयोग पनि चर्चितै छ। जति पनि भूमि सम्बन्धी छलफलको कुरा छन् त्यही आयोगको जगमा टेकेर थुप्रै पछिका आयोगहरू बनेका छन्। कमैया, हलिया, मुक्ति जस्ता कुराहरू पनि त्यसबाट जोडेर गएका हुन्। तेस्रो विषय भनेको चाहिँ सुकुम्बासीहरू, यो चाहिँ सोबासीहरू र चाहिँ भूमिहीनहरूको लागि सुरु गरेको त्यो अभियान अझसम्म चलिरहेकै छन्। त्यसमा जिगज्याग हुन्छ, कतिपय कुरामा अनफेयर पनि भयो होलान्, त्यसलाई सुधार्नुपर्ने हुन्छ, तर गर्नुपर्ने मूल कामको त्यसले बाटो देखाएको हो। हाम्रै प्रधानमन्त्रीले, तत्कालीन समयको प्रधानमन्त्रीले, कम्युनिस्ट पार्टीहरूले त पहिलेदेखि नै भन्दै आएका थिए, 1950 को सन्धिको बारेमा आफ्नो रिजर्भेसन राखेका थिए। कुनै पनि प्रधानमन्त्रीले, हाम्रो प्रधानमन्त्री बन्नुभन्दा अगाडि 51 सालभन्दा अगाडि हामीले गरेको सन्धिमा हाम्रो असहमति छ भनेर छिमेकी मित्र राष्ट्रसित कुरा गर्ने आँट गरेका थिएनन्। हामीले 50 सन्धि पुनरावलोकन कुरा गऱ्यौँ। पछिल्लो कालमा आएपछि त्यसलाई हामीले चाहिँ प्रबुद्ध समूह बनाएर त्यो एउटा रिपोर्ट दिने तहसम्म पुर्यायौँ। यसका आफ्नो थाँती रहेका काम छँदैछन्।
यो हिसाबले हामीले पहिला त्यहाँ पोलिसी डिपार्चर गरेको हो। त्यो पोलिसीबाट त्यहाँ प्रस्थान गरिसकेपछि बनेका प्रत्येक सरकारले त्यही पोलिसी टेकेर गए। पछिल्लो कालमा पनि बनेका सरकारहरूमा हाम्रो नेतृत्वमा जब सरकार बन्यो, हामीले आवासका कुराहरू भए, सिँचाइका कुराहरू भए, नदी पथान्तरणका कुरा भए, बाटोलाई फराकिलो बनाउने कुरा भए, मरेका सपनालाई चाहिँ जगाउने कामहरू चाहिँ प्रत्येकचोटि सरकारहरूले बनाउँदै आयौँ। र हामीले भन्दै के आयौँ भने तिन चारवटा कुरा अझ गर्ने बाँकी छ। पहिलो कुरा त समाजमा एक ढङ्गले यो गरिबी हटाउने कुरा थियो र तपाईँले हेर्नुभयो भनेदेखि 47 सालदेखि अहिले 82 सालसम्मको अवधिमा आउँदाखेरि गरिबीको प्रतिशतमा हेर्दा कहाँ त्यो आधी नेपाली जनसङ्ख्या गरिबीको रेखामुनि थियो, कहाँ अहिले हामी बिलो 20%मा झरेका छौँ होइन। त्यो हिसाबले हेर्दाखेरि एउटा आफैमा त्यो ल्यान्डमार्क हुने नै भइहाल्यो।
त्यो तथ्याङ्कमा हामी जाउँला। खास गरी म यसैमा जोडिहालेँ, 51 सालमा यहाँका लोकप्रिय नारा थियो अथवा काम पनि गर्नुभयो, वृद्ध भत्ता दिनुभयो, आफ्नो गाउँ आफै बनाऊ, म यही जोड्न चाहेँ म कि आफ्नो गाउँ आफै बनाऊ भन्ने पनि नारा ल्याउनु भयो, त्यसलाई कार्यान्वयन पनि गर्नुभयो।
हजुर। अनि म यसमै जोड्न चाहिरहेको छु। हजुर हजुर,
तर यो 30-31 वर्षको अवधिमा 30 वर्ष अगाडिको जुन सावा तपाईँहरूको छ त्यति बेलाको ब्याजले नै 82 सालको चुनाव जित्ने आधार के हुनसक्छ?
हो, यही म यही भन्दैछु कि म यही यसमा हो त्यसमै म के भन्दैछु भने नि, त्यो हामी 51 सालमा रोक्यौँ र रोकेनौँ नि त।
हजुर,
75 सालको मङ्सिरको 11 गतेलाई नबिर्सिनुहोस् न तपाईँहरू। 51 सालमा त तपाईँले 70 नआएका मान्छेहरूलाई मात्रै हेर्नुभयो। 75 सालमा जब हामीले सरकार बनायौँ, कम्फर्टेबली मेजोरिटीको सरकार बनायौँ, नेकपा बनाएर सरकार बनायौँ, त्यो सरकारले त काम गर्ने सबैले सामाजिक सुरक्षामा जोडिदियो त। अब 20 वर्षपछि अब सुन्नुहोस् न, अब महँगी बढ्यो होला, त्यो त तपाईँको आय बढेपछि महँगी त बढ्छ त, कति ठुलो कुरा भयो र।
महँगी पनि बढाएको थियो,
महँगीले कुनै तलमाथि पार्दैन। तपाईँको मनी वाइज बढ्यो भनेदेखि इन्फ्लेसन तलमाथि हुन्छ, त्यसले के पनि तलमाथि पार्दैन। हिजोको र आजको हातमा कति तपाईँ रोक्यो भन्ने कुरा हुन्छ, रियल मनी कति भयो भने हिसाब गरेर भइहाल्यो नि त्यो त। रियल मनीमा तपाईँ तल हुनुहुन्न त्यतिखेर पनि। त्यसै कारणले त गरिबी घट्यो नि, न त कताबाट गरिबी घट्छ। मान्छेले बोर्डिङमा आफ्नो छोराछोरीले किन पढाउन सके त? त्यसै कारणले त सकेन, न त कहाँबाट सक्छन् र।
सबै परिवारले सकेका छैन। अहिले पनि 70% नागरिकहरू अहिले पनि बोर्डिङ स्कुल त के सरकारी स्कुलको फी पनि तिर्न सक्दैनन्।
म होइन, तथ्याङ्कमा जाउँला त, तथ्याङ्कमा जाउँला। म तपाईँले एउटा कुरा के होइन, गलत कुरा हो त्यो, तपाईँ तथ्याङ्कमा जानु होला, म यसमा धेरै तपाईँसित आर्गुमेन्ट गर्दिनँ, तथ्याङ्क पनि पछारेर बसौँला। म के मात्रै भन्न चाहिरहेको छु भने हिजो जसलाई तपाईँले ब्याज खायो अहिले भन्दै हुनुहुन्छ नि, हिजो त त्यो पिनट हो, ब्याजै होइन, के को ब्याज हुन्थ्यो। आजका मितिमा तपाईँ निजी क्षेत्रमा तपाईँको टेलिभिजन छ छैन मलाई थाहा छैन, छैन भने गैर कानुनी काम गर्दै हुनुहुन्छ तपाईँले भन्छु मैले। 1 घन्टा काम गर्नुहोस्, एक दिनभरि काम गर्नुहोस्, अथवा तपाईँ स्थायी काम गर्नु अस्थायी काम गर्नु, प्रत्येक व्यक्तिलाई तपाईँले सामाजिक सुरक्षामा लगेर जोड्नुपर्छ, योगदानमा आधारित सामाजिक सुरक्षामा। यदि छैन भनेदेखि तपाईँमाथि कारवाही हुन्छ। यदि तपाईँ व्यवस्थापक हो भने है, तपाईँ आफै सेल्फ इम्प्लोइड हुनुहुन्छ भने तपाईँले नै जोडिनुपर्छ त्यहाँ। यदि त्यो नजोडिनु भएको छ भने यहाँ काम गरेको कोही साथी
हामी त प्रत्येक प्यान नम्बर लिएर सरकारलाई ट्याक्स तिरेर हामीले चाहिँ काम गर्छौँ।
होला होला ट्याक्स तिर्नु भयो होला, सामाजिक सुरक्षामा यहाँ काम गर्ने मान्छे जोडिनु भएको छैन, हेरिदिनु होला है। मेरो केही पनि ब्लेम छैन है, होला यहाँ राम्रै होला, किनभने तपाईँ ट्रान्सपरेन्ट काम गर्ने संस्थाको मान्छेले त गरिहाल्नुहुन्छ नि। मैले उदाहरण मात्रै भन्नु खोजेँ यहाँलाई कि जस्तो म एउटा उदाहरण दिन्छु नि, नाम नलिकन भनौँ फेरि अफेन्स हुन्छ कम्पनीको। एउटा कम्पनीमा 5000 श्रमिक काम गर्नुहुन्थ्यो, सेक्युरिटीको व्यवसाय थियो। उहाँहरूले के कारण भयो थाहा छैन, उहाँहरूले आफ्नो श्रमिकहरूमध्ये धेरैलाई चाहिँ सामाजिक सुरक्षामा जोड्नु भएको रहन्छ, त्यो अनिवार्य थियो जोड्नुपर्ने। त्यहाँ काम गर्दा गर्दा एकजना श्रमिकको दुःखद निधन भयो। हाम्रो कानुनले के भन्छ भने त्यसरी श्रमिक निधन भएपछि उसको परिवारको मान्छेले क्लेम गर्यो भने उसले बाँकी काम गर्ने बाँकी योग्य उमेर जति छ नि पेन्सन पाक्ने बेलासम्मको, त्यो उमेरसम्मको चाहिँ तलब सोध भर्ना त्यो कम्पनीले दिनुपर्छ। त्यसमा 64 लाख रुपियाँ तिर्नुपर्ने भएपछि उहाँले 5000 मान्छेले तुरन्त चाहिँ सामाजिक सुरक्षामा लगेर जोड्नुभयो एकैचोटि। अहिले राम्रोसँग स्मुथली चलिरहेछ। ठिक त्यस्तै एउटा कम्पनीले अटेरी गरेर बसिरहेको छ, त्यहाँ पनि एकजना साथीको दुःखद निधन भयो। उहाँको परिवारलाई त्यो कम्पनीले 1 करोड 42 लाख तिर्नुपर्ने भयो। त्यसो उहाँहरू मुद्दामा जानुभयो, मुद्दा सम्भवतः उहाँहरूले हार्नुभयो, किनभने सामाजिक सुरक्षा अल्टर गर्न पाइँदैन। यो त हामीले त 51 सालमा सुरु गरेको नीतिलाई चाहिँ समृद्धि बनाउँदा 75 सालसम्म जोड्यौँ नि त। अब यो त कसैले नै हटाउन सक्दैन। एमाले सरकारमा आओस् कि नआओस्, अहिले एमाले चुनाव जितोस् कि नजितोस्, यो जुन नीति बनेको छ योगदान माधि सामाजिक सुरक्षा, भोलि गएपछि आज काम गरेको मान्छे 20 वर्षपछि पेन्सन योग्य हुन्छ, त्यसपछि उसलाई वृद्ध भत्ता चाहिँदैन। त्यो सरकारको अहिले ढुकुटीमा जुन प्रेसर परेको छ नि त्यो आफै रोकिन्छ। त्यस कारणले गर्दा पहिला वितरणमुखी भन्ने पनि गलत कुरा भयो, त्यो बेलाको ब्याज खाइरह भन्ने कुरा पछिको अध्ययन नगरेको भन्ने कुरा हो कि हामीले नयाँको सुरुवात भन्यो त्यतिखेर हामीलाई उडाइयो कि त्यतिखेर नि।
यो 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 प्रश्न किन हो भनेदेखि खास गरी पुराना दलहरूप्रति त अहिले वितृष्णा छ जनतामा। अब यसलाई मैले अलिकति म तटस्थ रूपमा म तपाईँलाई बुझाउन चाहन्छु। त्यो वितृष्णा तपाईँहरूप्रति छ, कङ्ग्रेसप्रति छ या पुराना दलहरूप्रति छ? अब तपाईँहरूले काम गरे भन्दै गर्दा जनतामा त यो केही काम भएको छ र भएकै छैन। त्यो बेला नै 18 घन्टा हामीले लोड सेडिङ बेहोऱ्यौँ, महँगी बेहोऱ्यौँ, बेरोजगार भएर विदेश मात्रै गए युवाहरू।
यहाँ पढाउन सक्नेले पो पढाइरह्यो, पढाउन नसक्नेहरू त उनीहरू बिचमै पढाइ छोडेर पनि विभिन्न काम गर्न बाध्य भए किशोर अवस्थामै भन्ने पनि त छ नि। यो विषयमा तपाईँहरूले यो भनेको खास गरी ग्राउन्ड रियालिटी भन्छ नि, यथार्थ धरातलमा तपाईँहरू जानु भएन कि भन्ने पनि त हो नि।
यसलाई उल्टाएर भनौँ न, यसलाई उल्टाएर ठिक छ, बुझेँ मैले, बुझेँ तपाईँको प्रश्न मैले बुझेँ, होइन तपाईँको प्रश्न बुझेँ मैले, यसलाई उल्टाएर बुझौँ न त। कुनै समय 18 घन्टासम्म लोड सेडिङ थियो, अहिले लोड सेडिङ छैन। त्यो कुन नयाँ दलले आएर गर्दै हो त त्यो? यदि तपाईँले नयाँ पुरानो भन्ने भाषा राख्नुहुन्छ भने पहिला पहिला है, यसमा
नेकपा एमालेको पालामा लोड सेडिङ हटेको त होइन।
कुलमान घिसिङलाई ल्याएर यहीँ राखेर सोध्नुहोस् कसले सुरु गरेको थियो भनेर। यति मात्रै, यो नाममा दोहोऱ्याएर नभन्नु, म एउटा क्यान्डिडेट हो, क्यान्डिडेटको बारेमा धेरै म बोल्न चाहन्न अहिले है, राम्रो हुँदैन है।
त्यो बेलामा त ऊर्जा मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो,
त्यस कारणले तपाईँ पछि अगाडि जानुहोस् कि तपाईँ पछाडि कुरा न, पात पातको कुरा नगर्नु न।
त्यो अगाडि त लोड सेडिङै थियो नि।
त्यही भएर त म भन्दैछु त, त्यही मान्छेलाई डाकेर कुरा गर्नु, कसको नीति अन्तर्गत भएको हो यो? केपी ओली हो अथवा अरू कोही हो? एकताल बुझ्नु होला, टेक्स्टलाई चेक गर्नुहोस्, तपाईँले बाइट नै पाउनुहुन्छ। अघि मैले नाम लिएको साथीको, उहाँ उम्मेदवार भएकोले मैले धेरै भन्न नचाहेको होइन। त्यस कारणले गर्दाखेरि कसले गर्दाखेरि त्यो बेला काम गर्ने कर्मचारीहरूले काम गर्न सक्नुभयो भनेर सोध्नुभयो भइहाल्छ। पहिलो कुरा लोड सेडिङ हुँदाखेरिको दोष चाहिँ जम्मै, लोड सेडिङ हटाउनलाई काम गरिरहेको छ तँलाई पाउँदैन। अहिले हामीले खाने भन्न त मिलेन। बाटो नभएको ठाउँमा चाहिँ बाटै थिएन भन्ने, 2047 सालमा जम्मा 9000 किलोमिटर बाटो थियो नेपालमा ब्ल्याक टप, अहिले झन्डै झन्डै 1.25 लाख किलोमिटर छ। यो त आफै बन्छ नि, के कुरा गरे भन्ने हो भने त हिसाब रहेन नि। 104 वर्षसम्म राणाहरूले शासन गर्दा आफै हुन्थ्यो होला नि त, किन हटाउनु पर्यो त राणा शासन? यो चाहिँ के हो भने कसले चित्त बुझाउने भनेको छ?
यही विकासलाई हामीले चित्त बुझाएर बस्ने त।
योभन्दा बढी गर्नलाई त धेरै भोट चाहियो नि हामीलाई। तर यो भएकै छैन भन्ने भाष्य चाहिँ गलत हो। मेरो भनाइ के हो भने हामी सापेक्षित हुनु पर्यो। अहिलेको एउटा पुस्ता कस्तो छ भने विदेशमा जान्छ, कोही बाध्यतापूर्वक गएका छन्, उनीहरूको बारेमा मेरो धेरै टिप्पणी छैन। बाध्यतापूर्वक जाने स्थितिलाई अन्त गर्नुपर्छ हामीले, रहरमा जाने स्थितिलाई मात्र कायम रहन दिनुपर्छ। जो रहरले छानेका देशमा जानुभएको छ, सबभन्दा बढी उहाँहरूको पनि प्रश्न छ कि आफूले छानेर गएको सबैभन्दा विकसित देशमा जे विकास भएको छ मेरो देशमा भएन भने उहाँहरूको गुनासो छ है। त्यो गुनासोलाई तपाईँ कसरी लिनुहुन्छ? एकदम सही हो भनेर लिनुहुन्छ कि सापेक्षित रूपमा भइरहेछ भनेर लिनुहुन्छ? सापेक्षित रूपमा भइरहेछ भनेदेखि हाम्रा पुर्खाहरूले स्रोतको अभावको स्थितिमा पनि काम गर्दैछन् भनेर जस दिनुपर्ने हो।
विष्णु सर, म तपाईँको यही प्रश्नको म उत्तर पनि थोरै मिसाएर अर्को प्रश्न गर्न चाहेँ। 30 वर्षसम्म तपाईँहरू कङ्ग्रेस एमाले मिलेर शासन गर्नुभयो, 30 वर्षकै अवधिमा अरू देशमा जाउँ, फिलिपिन्समा जाउँ एकचोटि, भियतनाममा जाउँ, यही नजिकै श्रीलङ्का जाउँ, तुलनात्मक रूपमा आर्थिक वृद्धि दर हेर्नुहोस्, विकास हेर्नुहोस्, अहिले पनि महँगी मात्रै होइन, त्यहाँको पर क्यापिटा इन्कम हाम्रोभन्दा माथि छ।
दक्ष
त्यति बेला नेपाल लगायतका पूर्वी एसियाका मुलुकहरू या साउथ एसियाका मुलुकहरू बराबर थिए। अहिले पनि त हामी हरेक प्रगतिको मापनमा हामी पछाडि छौँ नि त।
तपाईँले होइन ठिक छ, तपाईँले तथ्याङ्कको कुरा गर्नुभयो, तथ्याङ्कको कुरा एउटा तथ्याङ्क तपाईँलाई राख्न अनुमति चाहन्छु। धेरै पर किन जाने, दक्षिण एसियामै जाउँ न।
हजुर,
दक्षिण एसियामा ह्युमन डेभलपमेन्ट इन्डेक्समा नेपाल धेरै तल छैन, यति चाहिँ बुझ्नु पर्यो। हामी अरू दक्षिण एसियाली मुलुकभन्दा धेरै पर छैनौँ। भारत विशाल देश छ दक्षिण एसियामा।
त्यो लोकतन्त्रको पक्ष भयो, त्यसले चाहिँ
होइन, ह्युमन डेभलपमेन्ट इन्डेक्स कसरी लोकतन्त्रमा तपाईँ डाइल्युट गर्न पाउनुहुन्छ?
होइन, मानव अधिकारसँग सम्बन्धित विषयमा तपाईँले भनेको कुरा म माने।
त्यसमा मानव अधिकार भनिनँ मैले। ह्युमन डेभलपमेन्ट इन्डेक्सभित्र तपाईँले मानव सूचकाङ्कको कुरा गर्दा त तपाईँ आय बढ्या हुनु पऱ्यो, विकासको स्तर हुनु पऱ्यो, कहाँ त्यत्तिकै हुन्छ? बोल्ने लेख्ने अधिकार भएर मात्रै चाहिँ त्यो बढ्या हो र इन्डेक्स एक हुन्छ, त्यसको 0.5 भन्दा तल ओभरअल आयो हुन्छ, भन्दा माथि हुन्छ, हामी माथि छौँ त। त्यो तुलना गरेर हेर्नुभयो भने तपाईँले दक्षिण एसियाको देशहरूमा तुलना गर्दा नेपाललाई पर पाउँदै पाउनुहुन्न। हामी तथ्यमै जाउँ न। अब ल, अब हुनुहोस्, यो पनि आफै भए भन्न सकिने भयो है। अब हामी दक्षिण एसियामा पहिलो देश होइन त खुला दिशामुक्त देश घोषणा भएको, यो कसले गरे त? यो सुन्नु त
यो सुन्दै गर्दाखेरि विकसित कन्ट्रीहरूमा त हेर्नुहोस् न, यो तपाईँले भनेकै विषयलाई ल्याउँदाखेरि त लाज मर्दो त यो त 50 वर्ष अगाडि नै थियो।
200 वर्ष अगाडि के थियो त अरू देशमा भन्नुहोस् न। हामी त 1970सम्म त कतिपय देशमा त अहिलेका विकसित देशमा पनि महिलाले भोटिङ राइट थिएन।
यति कछुवाको तालमा हाम्रो प्रगति हुँदै गर्दा पनि तपाईँहरूले गौरवपूर्ण कुराहरू मानेर सुनाउनुहुन्छ भने
होइन, तपाईँले एकदम गलत बुझ्दै हुनुहुन्छ र गलत एङ्गलबाट चाहिँ मलाई प्रश्न गर्दै हुनुहुन्छ, यसमा माफ चाहन्छु तपाईँसित यसो भनेकोमा। हामी जे भइरहेछ त्यसमा सन्तुष्ट हुने भए कम्युनिस्ट पार्टीमै लाग्दैन थियो, यति बुझ्नुहोस् तपाईँले। हामी कम्युनिस्ट पार्टीमा किन लाग्यो भन्दाखेरि विकासको गति छिटो हुनुपर्छ भनेर लागेको। हामी के चाहिँ भन्नु खोजिरहेछौँ हाम्रो जनतालाई भन्दाखेरि जे गर्यो त्यसमा पश्चाताप गर्ने ठाउँ चाहिँ छैन है। गिभन कन्डिसनमा कुन चाहिँ सरकार 5 वर्षभन्दा बढी चल्न दिनुभएको छ, 3 वर्षभन्दा बढी चल्न दिनुभएको छ?
त्यो त तपाईँहरू आफू आफू लडेर नै हो नि।
हो, त्यसमा त्यसको दोष पनि हामीले बोक्नुपर्ने, भोट कम पनि आउँछ त्यो पनि हामीले बोक्नुपर्ने।
अनि काम गर्न थालेपछि सरकार लड्छ, त्यसमा पनि हामीले लिनुपर्ने। अनि त्यसपछि अरू स्थिर सरकार जस्तो भन्नुहोस् न, भारतमा 15 वर्षदेखि एउटै प्रधानमन्त्री हुनुहुन्छ, चिनमा 15 वर्षदेखि एउटै राष्ट्रपतिले काम गरिरहनु भएको छ। जुन जुन देशमा स्थिर सरकार छ त्यसको दाँजोमा चाहिँ विकास भएन भने त्यसको पनि भारी बोक्यो भने त अलि मिल्दो भयो र। त्यसै भएर हामी भन्दैछौँ आजका मितिमा ल अब यो चाहिँ भोट मागे जस्तो हुन्छ होइन तपाईँको सञ्चार माध्यम मार्फत।
होइन, केही छैन, तपाईँले आफ्नो कुरा प्रश्न राख्न सक्नुहुन्छ।
त्यसो हुँदाखेरि म चाहिँ के भन्न चाहन्छु भने एकचोटि दिउँ न ल, ढुक्कसँग एमाले भोट दिउँ, पुरा सरकार बन्न मिल्ने गरी एकचोटि
तपाईँले भोट माग्दै गर्दा जनतालाई चित्त बुझ्ने 5वटा मात्रै कारण सुनाइदिनुहोस् न।
10वटा कारण बताउँला म तपाईँले यही भन्दैछु कि सुन्नुहोस् न, सुन्नुहोस् पहिला मेरो कुरा टुङ्गिदिनुहोस्।
5वटा कारण बुँदागत रूपमा भनिदिनुहोस् न।
त्यसमा एकचोटि पुग्ने गरी भोट दिनुहोस्, पुग्ने गरी भोट दिनुहोस्, त्यसपछि एमाले काम गरेन भने सदाको लागि बिदा गर्नुहोस्। मेरो त तर्क यो हो नि,
1 नम्बर, किन एमालेलाई अहिले भोट दिने?
अहिले जे काम गरिरहेको छ त्यो एमाले गर्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा त्यो पनि फेरि त्यस्तै हो भन्नु होला है, म फेरि भन्छु, 72 सालमा भुइँचालो गयो, म यस्तो प्र्याक्टिकल उदाहरण दिन्छु।
होइन भन्नुहोस् प्लिज, प्रश्न पार्नुहोस्। हजुर
72 सालमा भुइँचालो गयो, भुइँचालो गएपछि पुनर्निर्माणको लागि हामीले कोष बनाउन खोज्यौँ। हामीले आफ्नो मेरो धरहरा मै बनाउँछु भनेर स्लोगन चलायौँ। 9 महिनामा सरकार गयो, हामीले काम गर्न पाएनौँ। हामीले जसलाई चाहिँ पुनर्निर्माण प्राधिकरणको चाहिँ प्रमुख कार्यकारी अधिकृत नियुक्ति गरेको थियो उहाँ हामीसँग चाहिँ निकालिनु भयो। त्यसो 2 जना प्रधानमन्त्री फेरिनुभयो, 2 जना सिइओ फेरिनुभयो। 74 सालको चुनावपछि हामी सरकारमा आउँदाखेरि जस्ता तस्तै थियो, सिंहदरबारको वरिपरि घोचा गाडिरहेका थिए, कुनै पनि चिज एउटा इन्च पनि अगाडि बढेको थिएन। हामीले हाम्रो अवधिमा फेरि त्यही पुरानै सिइओलाई हामीले नियुक्ति गऱ्यौँ र चाहिँ हामी त 3 वर्ष 41 महिनामा सरकारबाट आउट भयौँ। त्यसमा चाहिँ म अलिअलि दोष आफै पनि लिन्छु, किनभने हाम्रो पार्टीभित्र विग्रह आएको कारण त्यस्तो भएको हो, अरूलाई दोष दिन मिलेन। हामीले हाउस अर्डरमा राख्न नसकेकै म मान्छु त्यसलाई होइन, अरू कारण थियो होला नि, तर हाउस अर्डरमा भएन, त्यस कारण हामी सरकारबाट बाहिर हौँ। हामी सरकारबाट बाहिरिन्जेलसम्म 41 महिना बितेको थियो, बाँकी अवधिमा त्यही सिइओले काम गरेको कारणले पुनर्निर्माण कम्प्लिट भयो। नम्बर 1 यो है। दोस्रो चाहिँ हामी त्यस्तो भुइँचालो त पछि पनि आएको छ नि, हामी सरकारमा नभएको भुइँचालो आयो जाजरकोटमा होइन, जाजरकोटमा भुइँचालो आयो अनि हामी सरकारमा थिएनौँ। अर्कोचोटि हामी जब सरकारमा गयौँ, केपी शर्मा ओली प्रधानमन्त्री भएर जाँदाखेरि अनि हामीले बल्ल त्यतिखेर के थाहा पायौँ भने ऊ बेलामा गएको भुइँचालोको यो लागतको विश्लेषण पनि त्यो बेलासम्म भएको रहन्छ, हामीले गर्नुपर्ने भयो, हामीले त्यही नै गऱ्यौँ। त्यसपछि कतिपय परियोजनाहरू जस्तो तपाईँलाई म भेरी बबई डाइभर्सनको उदाहरण दिन्छु, त्यत्तिकै हरिकिच्च परेर बसेको थियो, हामीले डाइभर्सन कम्प्लिट गऱ्यौँ, हामी सरकारबाट हिँड्यौँ, अहिलेसम्म हेडवर्क बनाएको छैन। हामीले फास्ट फास्ट काम गर्ने भएर चाहिँ सुनकोशी मरिनको चाहिँ टनेलको कुरा गऱ्यौँ, हामी ठेक्का लगाएर हिँड्यौँ, ठेक्का लगाएको कारणले त्यो थ्रु भयो, हामी सरकारमा नआउँदै अरू अर्कै प्रधानमन्त्री हुँदाखेरि ब्रेक थ्रु भयो टनेलको, त्यसपछि थला परेर बस्यो, ठेकदारहरू नयाँ आउनुभयो, अहिले मैले सुन्दैछु त्यो ठेकदारको पनि ठेक्का कन्ट्र्याक्ट तोडियो रे, त्यो काम भइरहेको छैन। भनेपछि जतिखेर हामी आयौँ हामीले काम थालेको त थ्रो नै भएको छ त। तपाईँ विकास निर्माणको कुरा भन्नुहोस् कि भौतिक कुराको सन्दर्भमा, सामाजिक विकासको कुरा गर्नु भने त अहिले मैले भनिहालेँ कल्याणकारीको त हामी त च्याम्पियनै हौँ त। त्यस कारणले गर्दा जे कुरा जनताले अहिले यो चाहिँ भएको यो ब्याज खाएर बोलिरहेको छ भने हामीलाई आरोपै लाउँदा नि हामीले गरेका काम भनिरहनु भएको छ नि, त्यो गर्नलाई नि त एमाले त चाहियो, अरूले त यो त गर्दा रहन्छ नि त। त्यही नै कुरा हो। बिजुलीको कुरामा अब तपाईँले अहिले कन्ट्राडिक्ट गर्नुभएको छ मसित होइन, यसमा त्यो बाँकी नै रह्यो होइन, यसमा हामी नबाध्ने।
ठिक छ, त्यो टपिक्समा त्यो ठिक छ, केही छैन। अब म होइन, तपाईँ पार्टीभित्र एउटा कडा मिजाजको नेता हुनुहुन्छ, खास गरी पार्टी अध्यक्ष होइन न, अलिकति घरिघरि तपाईँका कडा उत्तर आउँछन् होइन, त्यसको अपेक्षा गर्दै फेरि अर्को पनि म कडा उत्तरकै अपेक्षा गरेँ।
हजुर, कडा मिजाज चाहिँ छैन म।
खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओली जब सत्ता बाहिर पुग्नुभयो अनि उहाँले सुशीला कार्की सरकारलाई अवैधानिक अथवा संविधानभन्दा बाहिरको सरकार बन्यो भनेर उहाँले नै धेरै गाली गर्नुभयो र पूर्व प्रधानमन्त्रीहरूमध्येबाट सबैभन्दा धेरै सुशीला कार्कीलाई भेट्ने पनि केपी शर्मा ओली नै हुनुहुन्छ। यो प्रधानमन्त्री सचिवालयको रेकर्ड हो। जसलाई उहाँले अवैधानिक प्रधानमन्त्री भन्नुहुन्छ त फेरि उहाँले नै धेरै पटक किन भेटिरहनु भएको छ?
यसलाई यसरी बुझौँ, सुशीला कार्की, सम्माननीय सुशीला कार्की जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ प्रधानमन्त्री भनेको संविधान सम्मत छैन, जो कोहीले भन्न सक्छ यो। जतिखेर प्रधानमन्त्री सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्री बनाउने होइन होइन, 23-24को घटनापछि जतिखेर सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउने कुरा आयो त्यतिखेर पनि तत्कालीन प्रधानमन्त्री, केयरटेकर प्रधानमन्त्रीले राष्ट्रपतिज्यूलाई दिनुभएको सुझाव, त्यतिखेर म पनि उपस्थित छु, उहाँले दिनुभएको सुझाव के हो, जोसुकैलाई प्रधानमन्त्री बनाउनुहोस् होइन, मुलुक जोगिनुपर्छ, जुन विध्वंस भएको छ यसबाट मुलुक जोगिनुपर्छ, प्रधानमन्त्री जोसुकै बनाए नि बनाउनुहोस्, सम्हालिने बनाउनुहोस्, तर संविधान सम्मत बनाउनुहोस्, संविधान सम्मत बनाउनुलाई संसदबाट अनुमोदन गराउनुहोस्।
हजुर
यदि कोही व्यक्ति पार्लियामेन्टभन्दा बाहिरकोलाई तपाईँहरू प्रधानमन्त्री बनाउन चाहिरहनु भएको छ भने मलाई आपत्ति छैन, तर त्यसलाई पनि संविधानको एउटा लाइन संशोधन गरेर गर्नुहोस्।
उहाँले भन्नुभएको त्यही नै हो। त्यो नै पोजिसन आजसम्म पनि हामी छ, हामी अहिले पनि त्यही नै भन्छौँ। र उहाँको प्रधानमन्त्री बन्ने जुन धाराहरू कोट गरिएका छन् संविधान सम्मत छैन, त्यो गलत छ, त्यो संविधान सम्मत गर्नै बाँकी छ। त्यस कारणले गर्दा त्यही हिसाबमा हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्षले प्रधानमन्त्रीज्यूलाई चाहिँ यो संवैधानिक हिसाबले भएन, मिलेन, संविधान सम्मत भएन, त्यस कारणले संविधान सम्मत भएन, असंवैधानिक तपाईँको भाषा प्रयोग गर्दा असंवैधानिक भन्न सकिने भयो, संविधान सम्मत भएन। तर अहिले उहाँले नै रुल गरिरहनु भएको छ र राजनीतिक केन्द्रमा केपी शर्मा ओली हुनुहुन्छ। भेटघाट त उहाँको इच्छाले मात्रै हुँदैन नि त, राज्यले खोजेपछि हुने हो, राज्यको सञ्चालक उहाँ हुनुहुन्छ र उहाँले खोज्नुहुन्छ भने त भेट्नुपर्छ। अरू प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई
त्यो त प्रधानमन्त्री सुशीला कार्कीले चुनावी वातावरण बनाउन पनि केपी शर्मा ओलीलाई भेट्न खोज्नुभयो होला, तर उहाँ सबैभन्दा बढी गाली गर्ने, तर भेटिरहँदाखेरि चाहिँ जनमानसमा
जे गर्नलाई पनि त होइन, त्यही त यसमा त्यही त अहिले मैले भने नि त, अहिले मैले के भने भने राजनीतिक केन्द्रमा त एमाले र केपी ओली बाहेक को छ त? मन पराउनुहोस् वा मन नपराउनुहोस्, तपाईँ हेट गर्नुहोस् वा लभ गर्नुहोस्, तपाईँले त उपेक्षा गर्नै सक्नुहुन्न त, उहाँ बिना त राजनीति नै चल्दैन त, स्टेटै मुभ हुँदैन।
अर्को
त्यसै कारणले गर्दा त प्रधानमन्त्रीजीले भेट्नुभयो होला पूर्व प्रधानमन्त्रीलाई। थुप्रै पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नामै लिँदाखेरि अहिले जीवितै थुप्रै पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्न उहाँले आवश्यक ठानिरहनु भएको छैन। केपी शर्मा ओलीले भेट्न आवश्यक ठान्नुभयो।
यसैमा फेरि मैले यहाँलाई अर्को तितो पनि प्रश्न गर्न पुगेँ।
यो प्रश्न तितो होइन, यो त ठिकै छ। यो
किनभनेदेखि अस्ति मात्रै केपी शर्मा ओलीले एउटा कार्यक्रममा भन्नुभएको थियो, विदेशी सेनाको बुट बजारेको विषयमा हामीले गम्भीर रूपमा लिएका छौँ भनेर उहाँले विरोधको रूपमा प्रश्न रूपमा सार्वजनिक कार्यक्रममा भन्नुभएको छ। चार चारचोटि उहाँ प्रधानमन्त्री हुनुभयो, कहिले 9 महिना हुनुभयो, कहिले त्योभन्दा बढी अवधि हुनुभयो। त्यो अवधिमै विदेशी सेना त हरेक हाम्रो सेना दिवसमा आएकै छन्। यो विषय उहाँले किन बिर्सनु भयो र आफ्नै पालामा भइरहेका घटनालाई लिएर उहाँले किन यो खालको हुन्छ?
तपाईँ स्योर हुनुहुन्छ हरेक सेना दिवसमा आएको छ? होइन, म एउटा मात्र प्रश्न गर्न चाहन्छु, हरेक सेना दिवसमा आएको छ कि छैन? आउनुलाई नआउनुलाई म यसमा जान चाहन्न है।
74 सालमा
सुन्नुहोस् यो विषयमा नि, यो विषय चाहिँ अहिले हामी बहसको विषय बनाउँदैन भनौँ, होइन।
यसलाई तपाईँले प्रश्न पार्नुभयो भने त सबैलाई प्रश्नै हुन्छ नि।
प्रश्न यो बहसको विषय नै होइन। उहाँले के भन्नुभयो के भन्नुभयो भने भोलिको कुरा भए। सेनासँग सम्बन्धित, राज्यसँग सम्बन्धित, कूटनीतिसँग सम्बन्धित विषय चाहिँ सार्वजनिक बहसको विषय बनाइनु हुँदैन।
तर खालि हाम्रो राजनीतिले जब सत्ता बाहिर हुन्छ भने विदेशी हस्तक्षेप किन देख्छ?
हामीले त सत्तामा रहँदै पनि भनिरहेको छौँ त, छैनौँ र विदेशी हस्तक्षेप विरुद्ध लडाइँ होइन र हामी। एमाले त सबभन्दा बढी आलोचित किन भयो भन्दाखेरि हाम्रो सार्वभौम सत्तामाथि कसैले आँखा नलाऊ भनेर भयो हो नि त, होइन? हामीले हाम्रो सिमानाको कुरा गऱ्यौँ, सत्तामा रहेर गरे हो नि, नाकाबन्दीको विरोधमा सत्तामा रहेर गरे होइन र?
सिमानाको कुरा गर्दा तपाईँहरूले चुच्चे नक्सा निकाल्नुभयो, भन्न खोज्नुभएको त्यो होला, म पहिल्यै ल्याइहालेँ।
होइन होइन, त्यो मात्र धेरै विषय छन्।
हजुर
सार्वभौम सत्तासँग सम्बन्धित विषय लिपुलेखको मात्रै कुरा होइन। सार्वभौम सत्ता सीमा नमिचेर नि सार्वभौम सत्तामाथिको चाहिँ दङ्गल फसाद हुनसक्छ, त्यो जमाइमा त हामी सचेतै छौँ त।
ठिक छ, चुच्चे नक्सा ल्याउनु त ऐतिहासिक काम हो, त्यो नेकपा एमालेकै सरकारले गर्यो, तर त्यो कालापानी क्षेत्र हामीले भोग चलन गर्ने विषयमा तपाईँहरूले आवाज त उठाउनु भएको छैन।
कसले उठाएको छ त्यसो भए? यो चाहिँ अब उल्टो प्रश्न सोध्नुपर्ने भयो तपाईँलाई। यस्तो प्रश्नको निष्कर्षमा पुगिँदैन के।
होइन, यो विषय पनि त तपाईँहरूले भन्दै गर्दाखेरि गलत हुँदैन।
तपाईँ देशको सम्मानित होइन तपाईँ देशको सम्मानित नागरिक भएर मलाई प्रश्न सोध्दै हुनुहुन्छ भने नि यस्तो सेन्सिटिभ विषयमा यस्तो खालको हल्का प्रश्न नगरौँ के। पारिपट्टि सीमामा चाहिँ अर्काको सेनामा कहिले गएर बस्छ भन्ने प्रश्नको उत्तर हुन्छ र? तपाईँ एउटा नागरिक होइन, तपाईँले भन्नुपर्ने कुरा के हो भने हो त्यो के गर्नुहुन्छ त तपाईँलाई भन्नुहोस् मलाई, के गर्नुपर्छ?
त्यो त हाम्रो जमिन हो नि, होइन? तपाईँहरूकै नक्सामा तपाईँहरूले ल्याउनु भएको थियो।
हो के गर्नुपर्छ भने नि त हामीले त क्लेम गर्ने हो, यसको डिप्लोमेटिक मिसन उसबाट हुन्छ त, यो कूटनीतिक तरिकाबाट हुन्छ बहस त। यो तपाईँले नक्सा ल्याइस् गर्न चाहिँ किन ल्याइस् भन्ने त हुँदैन नि त। मेरो सिमाना मिचिया छ भनेर तपाईँले भन्नुभयो भने मिचेको सिमानालाई त्यसको सन्दर्भमा त समय कुर्नु पऱ्यो नि त। तपाईँ त युद्ध लडिरहनु भएको छैन नि, युद्धको कुरो होइन नि, छिमेकीसित झगडाको कुरो पनि होइन यो। हामीले हाम्रो ग्रिभान्सेस राख्ने हो। त्यस्ता विषयहरूमा हामी के भन्छौँ भन्दाखेरि यो विषय कूटनीतिक माध्यमबाट हल हुनुपर्छ। कूटनीतिक माध्यमबाट हल हुनुपर्छ भनेपछि अर्को पक्षले नै यसलाई ध्यान दिनुपर्छ। कुरा त्यो हो।
त्यसपछि नेपालले यही नक्साकै सन्दर्भमा कूटनीतिक पहल त गरेन कुनै बेला, किन त्यसपछि पनि त पटक पटक भ्रमण भएको छ इन्डियाको।
मेरो तत्कालीन प्रधानमन्त्रीले गरेको कुराले गर्नुहुन्छ भने यहाँ टिप्पणी भएको होइन। उहाँ साङ्घाई कोअपरेसनमा जाँदा चिनियासित चाहिँ नाथुला पासको सन्दर्भमा अथवा चाहिँ लिपुलेखको सन्दर्भमा कुरा आउँदाखेरि उठेको विषय चाहिँ यहाँ चर्चा भएको होइन र। यसलाई धेरै बहसको विषय किन बनाउन चाहनुहुन्छ तपाईँ अहिले?
प्रसङ्गवश आएको हुनाले यसलाई क्लियर पारिदिनुहोस् न भन्ने मात्रै कुरा हो।
गरेको कुरालाई एक्नोलेज गर्नुहोस्। उल्टो भयो। तपाईँले त के भन्नु पर्थ्यो भने सिमानाको कुरोमा, सार्वभौम सत्ताको कुरोमा चाहिँ केपी ओलीले मात्रै किन बोलेको, अरूले किन नबोल्या होला भन्नुभयो भने मैले पनि तपाईँसँग हो त नि किन यस्तो होला भन्थेँ होला कि।
त्यो त तपाईँले दिने उत्तर हो नि त।
किन तपाईँ पनि त म जतिकै सचेत मान्छे हो राष्ट्रको कुरामा है। एमालेको बारेमा मैले जवाफ दिन्छु। राष्ट्रिय सार्वभौम सत्ता सम्पन्न, राष्ट्रिय सार्वभौम सत्ता र अखण्डताको बारेमा त हामी प्रत्येक नेपालीले बोल्नु पर्यो नि, हामी सबैले बोल्नुपर्छ। त्यस कारणले गर्दा गर्ने पार्टीलाई चाहिँ लखेटा लखेटे गर्ने, गर्ने प्रधानमन्त्रीले यस्तो किन गर्यो भने गर्ने, नगर्नेलाई चाहिँ सन्चो हुने कुराले त न्याय हुन्छ र यो।
हामीले हाम्रो स्वाभिमान कसरी कायम राख्न सक्छौँ होला? मैले यहाँ मार्फत है, मैले यो तपाईँलाई जवाफ दिए होइन, यस्तो प्रश्न भएकोले तपाईँले मलाई सोध्नु भएको हो नि, तपाईँको प्रश्न नहुन नि सक्छ, यो बाहिर यस्तो प्रश्न उठाएर तपाईँले मलाई सोध्नु भएको हो। त्यही भएर मैले तपाईँलाई नै माध्यम बनाएर यस्तो प्रश्न गर्ने सबै नेपाली साथीहरूलाई, दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, जुन नेताले, जुन प्रधानमन्त्रीले, जुन पार्टीले सार्वभौम सत्ताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा चाहिँ एक कदम अगाडि गएर बोलिरहेको छ भने उसलाई त हौसला पो दिनुपर्ने हो त, यो चाहिँ राम्रै गरेको हो, अरूले किन नबोलेको भन्नुपर्ने। अनि जसले लिड गर्यो त्यसलाई चाहिँ ठोके ठोके गर्ने, क्वेसन गरे गरे गर्ने, यस्तो डिमोरलाइज गरिदिने कि त्यसलाई कि त्यसले पनि यो विषय नउठाओस् भने यस्तो गरिदिने। यसबाट कसको सेवा हुन्छ त? मुलुकको सेवा त हुँदैन, राष्ट्रको सेवा त हुँदैन। मेरो भनाइ यति मात्रै हो। त्यस कारणले गर्दा म मौका दिनुभयो तपाईँले मलाई स्पष्ट पार्नको लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई। म चाहिँ के भन्न चाहन्छु भने सार्वभौम सत्ताको सवालमा, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको सवालमा, एकताको सवालमा चाहिँ एमाले अग्नि परीक्षामा सधैँ खरो निक्लेको पार्टी हो र यसका नेताहरू 101 छन् यस मामिलामा। हामी यस्तो विषयमा चाहिँ बोल्न हिचकिचाउँदैनौँ, मुखमा पानी हालेर बोल्दैनौँ यस्तो मामिलामा।
ठिक छ। अब म यो नयाँ आएका शक्तिका विषयमा यहाँ एउटा राजनीतिक हिसाबले मूल्याङ्कन गर्नुपर्दाखेरि म यो प्रश्नतिर जान चाहेँ। अहिले आइरहेको एक्कासी आइरहेका नयाँ शक्तिहरू, नयाँ पार्टीहरू, नयाँ उम्मेदवारहरू आइरहेका छन्। यसले भोलिको राजनीति, नेपालको राजनीतिको सिनारी अथवा बाटोलाई सही दिशामा लाने देख्नुहुन्छ?
मैले अर्काको पार्टीको बारेमा टिप्पणी गर्नु राम्रो हुँदैन है।
मैले पार्टीतिर गइनँ, मैले नयाँ र पुरानोको तुलना गरेँ।
हजुर हजुर, म पहिलो कुरा त म नयाँ र पुरानो भन्ने भाष्यमै असहमत छु। किन असहमत छु भने नि, अहिले तपाईँले यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ पार्टी भन्नु खोज्नु भएको हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू, जो जो नेतालाई मैले चिन्छु, सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, वरिष्ठ नेताहरू, उहाँहरू कोही पनि नयाँ होइन। उहाँहरू कोही सङ्घीय सरकारमा बसेर आफ्नो हैसियत देखाइसक्नु भएको साथीहरू हुनुहुन्छ, कोही साथीहरू स्थानीय तहमा शासन सञ्चालन गरेर आइसक्नु भएको छ, उहाँहरूको हैसियत देखिसकेका छ, उहाँहरूको क्षमता पनि देखिसकेका छ। हामी जसरी देखिएका छौँ उहाँहरू पनि देखिनु भएको छ। त्यस कारणले गर्दा
उहाँहरू छोटो समय भयो नि त,
हो यही हो। तपाईँ हामीलाई यो अङ्ग्रेजीमा एउटा शब्द छ कि कन्फर्मेसन बायसनेस भन्ने छ होइन। कन्फर्मेसन होइन, कन्फर्मेसन बायसनेसले के गर्छ भने,
बायसनेस होइन यो। उहाँहरूले भन्नुहुन्छ नि त हामी जब छोटो समय भयो, जब 4-5 महिना 5-6 महिना भयो,
यही त मैले त्यही त बुझाउन खोज्दैछु तपाईँलाई, यो अङ्ग्रेजी शब्द तपाईँ मार्फत के यसमा मलाई नकाट्नुहोस् न कुरा होइन, म यस मार्फत के स्पष्ट पार्न चाहन्छु होला त, मैले नि भन्छु, उहाँले भन्नुहुन्छ, अर्काले भन्नुहुन्छ, भन्नुहुन्छ, भन्नेलाई छोडिदिनुहोस् न।
त्यही भन्नुहुन्छ राजसभाले। हजुर,
म के भन्न खोज्दैछु, कन्फर्मेसन बायसनेस भनेको के हो भने नि, तपाईँलाई कोही मान्छे मन पऱ्यो भने उसले भनेको नेगेटिभ गरेर पोजिटिभ लाग्छ कि, त्यसको पोजिटिभ पोजिटिभ लिन मन लाग्छ। कोही मान्छे मन परेन भने त्यसले भनेको पोजिटिभ कुरा नेगेटिभ नेगेटिभ लिन मन लाग्छ। आजका मितिमा केही मान्छेहरूमा के समस्या छ भने एमाले भनेको चाहिँ हरेक कुरा पोजिटिभ कुरामा पनि त्यहाँ नेगेटिभै कुरा होला भनेर भन्न मन लाग्ने, that is confirmation biasness है फिलोसफीको हिसाबले हेर्दा। अनि केही साथीहरूले चाहिँ गर्नुभएको जस्तो भनौँ न, हामीले शासनमा काम गऱ्यौँ, हामीले गरेको 74 सालमा मान्छेले फिल हुने काम गऱ्यौँ, त्यो चाहिँ डाइल्युट गर्नलाई 51 सालको ब्याज खा भनिदिने होइन। अनि केही साथीहरूले 3 वर्ष 4 वर्ष 1 वर्ष 2, अब धेरै गृहमन्त्रीहरू, मन्त्रीहरू, उप प्रधानमन्त्रीहरू त को लामो भएको छन् र प्रधानमन्त्री 3 वर्ष कटेका छैनन् यो मुलुकमा भने मन्त्रीहरू त 1 वर्षको आयु त हो नि, प्रायः जसो जम्मै 1-1.5 वर्षको हो। उनीहरू चाहिँ जम्मै नयाँ भए, अनुभव स्वादै पाउनु पाएको छैन, उनीहरूलाई स्वाद दिनु पऱ्यो, अलिकति चाख्न दिनुहोस् न भनेर भन्ने। अनि जो साथीहरू मेरा पार्टीका मान्छे अथवा काङ्ग्रेसकै पार्टीका मान्छे अथवा राप्रपाकै होलान् अथवा चाहिँ नेपाली कपाकै होलान्, यी पार्टीका मान्छेहरू चाहिँ यिनीहरू पुराना थोत्रा खाए सिद्ध्याए भन्ने त्यो कन्फर्मेसन बायसनेस त्यसलाई भन्छन्। त्यस कारणले गर्दा म के जवाफ दिन खोजिरहेको छु भने नि, साथीहरू नचिनेको भए पो उहाँहरू आउँदाखेरि यस्तो गर्नु होला भनेर मैले पोजिटिभ वा नेगेटिभ कुरा गर्ने। साथीहरूको औसत हैसियत त देखिसक्यो नि, मर्निङ सो the day भन्छ होइन, एउटा अङ्ग्रेजीमा एउटा शब्द, बिहानीले दिउँसो कस्तो हुन्छ बताउँछ। 3 महिना काम गरे भए, 9 महिना काम गरे भए, 3 वर्ष काम गरे भए पनि स्थानीय सरकारमा अथवा सङ्घीय सरकारमा बसेर साथीहरूले आफ्नो हैसियत त देखाइसक्नुभयो त, देखाउनु भएन र?
काठमाडौँ महानगरपालिकामा राम्रो काम गरेर झापा गएका बालन शाहकै भाषामा झापा म चुनाव लड्न आएको भनेर बालन शाहले भनिरहेको, अनि त्यही नेता राजसपाको वरिष्ठ नेता उहाँहरूले त थोरै समय काम गर्न अथवा जति समय काम गर्न पाइरहेको छौँ हामीले राम्रो गरेका छौँ भनेर प्रचार हुँदै गर्दाखेरि त यसले यो प्रचारले बढी महत्त्व पाएको हो कि?
प्रचार दुवै छ, प्रचार दुवै छ होइन। व्यक्तिको कामको बारेमा म को हुँ र मूल्याङ्कन गर्नुको लागि जनताले मूल्याङ्कन गर्ने हो। काठमाडौँको जनताले काठमाडौँमा काम भएको, केन्द्रीय सरकारमा काम भएको, म बा कोही कसैले होइन, मेरो पार्टी वा अरू कसै पार्टीले गरेको काम मूल्याङ्कन गरेकै छ त, टिप्पणी आएकै छ, सामाजिक सञ्जालमा पनि आएको छ, आम सञ्चार माध्यममा पनि आएको छ। त्यस कारणले गर्दा जनताले गरिरहेको जजमेन्टको बारेमा हामीले त्यसमा किन अहिले धेरै चार चाँद लगाइदिनु पऱ्यो र परेन नि। त्यस कारणले गर्दा मैले अहिले एउटा शब्द भनेँ नि, तपाईँले भन्न खोज्नुभएका नयाँ भनिएका पार्टीहरू, पार्टीको स्थापना हिसाबले नयाँ भए होलान्, तर त्यसमा रहेका नेताहरू कोही पनि नयाँ हुनुहुन्न। आज मैले कतै देख्दै थिएँ, ल नामै लिएर भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्नुभएका उम्मेदवारहरूमा 83 जना त हाम्रै विभिन्न पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, जसपा इत्यादिमा काम गरेका साथीहरू हुनुहुन्छ। उहाँ कसरी नयाँ हुनुभयो?
त्यो विभिन्न प्रकारका व्यक्तिहरू भोलि गएर असजिलो पर्दा त राजसपाले बेहोर्ने पर्ने होला। खैर, यो विषय हुँदै गर्दा किन मैले भनिरहेको भने तपाईँहरूको प्रतिस्पर्धा नेपाली कङ्ग्रेससँग हुनुपर्ने थियो, तर नयाँसँग प्रतिस्पर्धा देखिएको हुनाले नयाँको हामीले बहस त ल्याउनै पर्यो।
त्यसका होइन, मैले एउटा मात्रै भन्नु खोजेँ यसमा मैले एउटा मात्रै कुरा जोड्नु खोजेको कि यसमा ठिकै छ, ठिक छ, ठिक छ, म यसो गरौँ, म यसलाई नै भन्छु। यसमा म एउटा कुरा चाहिँ एकदम विनम्रतापूर्वक यहाँ मार्फत के भन्न चाहन्छु भने यो नयाँ कि पुरानो भन्ने भाष्य आफैमा खण्डित छ। नयाँ भने नयाँ छैन, पुरानो भने विस्थापित होइनन् है। स्थापित पार्टीहरू हुन् काङ्ग्रेस, एमाले, नेपाली कपा लगायतहरू। अनि अरू आउनुभएको पार्टीहरू स्थापित हुने प्रयत्न गर्दै हुनुहुन्छ। उहाँहरू पार्टी नै बनिसक्नु भएको छैन। सही कुरा त त्यो हो नि। वेब छ होला, हल्ला छ होला, ठिकै छ, त्यसमा मेरो टिप्पणी केही पनि छैन। प्रचार छ होला, मेरो त्यसमा टिप्पणी छैन, तर उहाँहरू त पार्टी नै बनिसक्नु भएको छैन नि। त्यसकारण यहाँ दुई खालको चाहिँ शक्तिहरू अहिले चुनाव लड्दैछन्। एक थरी इन्डिभिजुअल व्यक्ति लड्दैछन्, तिनीहरूलाई त्यो खालको स्वतन्त्र भनिदिनुहोस्। एक खालका पार्टीहरू पार्टी इन मेकिङ छन् कि पार्टी बन्ने प्रक्रियामा रहेका साथीहरू पार्टीको नाममा चुनाव लडिरहनु भएको छ, उहाँहरूलाई सफलता मिल्ला, पार्टी बलियो बन्ला, ठिकै छ, केही छैन, मेरो टिप्पणी भएन। तर उहाँहरू पार्टी बन्ने प्रक्रियामा हुनुहुन्छ। एक थरी बनेका पार्टीहरू चुनाव लडिरहेका छन्। अहिले प्रतिस्पर्धा कोसित छ त? तपाईँले अहिले जुन प्रश्न गर्नुभयो त्यसमा मेरो चाहिँ भनेको छ, अहिले प्रतिस्पर्धा हामी सबै एकअर्कासित प्रतिस्पर्धा गरिरहेको छौँ, कोही सेफ छैनन् अरू पार्टीहरू पनि। धेरै अलिकति साथीहरूले चाहिँ बढी आत्मगौरव नगरे हुन्छ भन्ने मेरो सुझाव छ चुनावको मामलामा, कि म पनि धेरै लामो समय चुनाव हेर्दै आइरहेको मान्छे हुँ। मलाई के भन्नु मन लाग्छ भने अहिले हामी विभिन्न पार्टीहरू प्रतिस्पर्धा गरिरहेछौँ। 79 सालको रिजल्ट हेरेर अहिलेको रिजल्टको मूल्याङ्कन हुँदैन। किन हुँदैन भने 79 सालमा एकातिर एमाले थियो, अर्कातिर चाहिँ गठबन्धन थियो। त्यसमा आएको गठबन्धनतिर आएको भोटको साझा भोट हो, त्यसको एक अर्को परिपूरक इम्प्याक्ट पनि छ। एमालेको अर्को हो र इन्डिभिजुअली लडेर आउनुभएको रासोपा पछि बनेको पार्टी, त्यसको आफ्नो खालको भोट हो। त्यसलाई त्यसरी बुझ्नुपर्छ। आजका मितिमा चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि आजका मितिमा हामी कोहीसित कसैले समीकरण गरिरहेको छैनौँ। एमाले एक्लै लडिरहेछ, काङ्ग्रेस एक्लै लडिरहेछ, रासोपा एक्लै लडिरहेछ, नेपाली कपा एक्लै लडिरहेछ, जसपा एक्लै लडिरहेछ, त्यसपछि राप्रपा आफै लडिरहेछ। सबै पार्टीहरू प्रतिस्पर्धा गरिरहेछन्। आफ्नो एजेन्डामा प्रतिस्पर्धा गरिरहेको बेलामा अब चाहिँ अहिले रियल मूल्याङ्कन हुन्छ कि यतिखेर हेरौँ न कसको को प्रतिस्पर्धी होइन, अहिले हामी सबैको प्रतिस्पर्धी छौँ। सबैको प्रतिस्पर्धी भएकोले तपाईँले पहिलेको ठुलो दल काङ्ग्रेस र एमाले भनेर भन्नुहुन्छ, हामी दुइटाको बिचमा प्रतिस्पर्धा मजासँग छ, हरेक ठाउँमा हाम्रो प्रतिस्पर्धा छ। त्यसमा अरू को को आउला त प्रतिस्पर्धामा एमाले र काङ्ग्रेससित भन्नुहुन्छ भने कि नेपाली कपा आउँछ कि रासोपा आउँछ, केही ठाउँमा जसपा आउँछ, केही ठाउँमा राप्रपा पनि आउला। त्यो बाहेक त अरू तथ्य नै छैन। मधेसमा जानु 6वटा पार्टी प्रतिस्पर्धा गरिरहेको छ आपसमा। अहिले मैले नेसनली हेर्नु भने तपाईँले 4वटा 5वटा पार्टी प्रतिस्पर्धा गरेर देख्नुहुन्छ, एमाले, काङ्ग्रेस, नेपाली कपा, त्यसपछि रासोपा, त्यसपछि गएपछि अब राप्रपा होला, यस्तै 4-5वटा पार्टी हो नेसनल्ली। मधेसमा हेर्नुभयो भने मधेस प्रदेशमा 6वटा पार्टी प्रतिस्पर्धा गरिरहेको छौँ हामीहरू। त्यहाँ जनमत पनि छ एउटा मधेसको शक्ति, त्यहाँ जसपा छ अर्को मधेसको शक्ति। हामी 4वटा पार्टी त भइहाल्यौँ, 6वटा पार्टी त्यहाँ प्रतिस्पर्धा गरिरहेको छौँ। दुईवटा पार्टी अथवा दुईवटा ब्लकमा प्रतिस्पर्धा हुने रिजल्ट र 6वटा पार्टी अथवा 4वटा पार्टीले गर्दा हुने प्रतिस्पर्धाको रिजल्ट त फरक हुन्छ नि।
यो चुनावमा होमिँदै गर्दा नेपाली कङ्ग्रेसले आफूलाई रूपान्तरण गरेको भनिरहेको छ, खास गरी नेतृत्व पनि रूपान्तरणै भयो, परिवर्तन भयो। अरू पार्टीमा पनि केही न केही परिवर्तनका आभासहरू अथवा त्यहाँ भएका साङ्गठनिक संरचनाहरू पनि फेरबदल भएर आए। एमालेको रूपान्तरण यो चुनावमा जाँदै गर्दाखेरि के हो?
एमाले त पुनर्अनुमोदित भएर आयो नि। मैले अघि नै भनिनँ, भदौको 24 पछि धेरै पार्टीहरू घुँडाले टेकेर हातले टेकेर उभिन खोज्दै थिए। उभिन नसक्ने पार्टीले पार्टी नै फेरे, नयाँ पार्टी बनाए। तपाईँ नेकपा माओवादी पाउनुहुन्न अहिले, तपाईँले एकीकृत समाजवादी अहिले पाउनुहुन्न, छ र छैन नि। अहिले तपाईँले नयाँ पार्टी पाउनुहुन्छ, नेपाली कपा पाउनु भएको छ।
उनीहरू रूपान्तरण भयो नि त
के भयो त्यो मैले त्यसमा टिप्पणी गर्दिनँ, जो होइन म अर्काको भाषा नै बोल्दिनँ।
उनीहरूको भाषामा है।
म तपाईँले के मात्रै भन्न चाहन्छु भने घुँडाले टेक्न नसकेर हातले टेक्न नै नसकेपछि नयाँ पार्टीहरू बने। नेपाली कङ्ग्रेस लामो स्ट्रगल गर्यो र त्यसपछि उसले विशेष महाधिवेशनबाट एउटा सेपमा आएको छ।
नयाँ सभापति आउनु भएको छ, नयाँ टिम आएको छ, पुरानो सबै हट्नु भएको छ। उहाँहरूको आफ्नै कोर्स होला, त्यसको राम्रो नराम्रो के के उहाँहरूले जान्ने कुरा हामीले भन्न मिल्दैन उहाँहरूको पार्टीको। त्यसपछि नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले विधान महाधिवेशन गर्यो। विधान महाधिवेशनपछि यो 23-24 घटनापछि उसले आफूलाई उभ्यायो। मैले अघि नै एउटा शब्द प्रयोग गरेँ, घुँडाले टेकेर ठिङ्गै उभिएर आयो। उसले जुन बगेको हावामा आफूलाई पतिङ्गर बनाएन नि, कति त फलानाको भावना अनुसारमा दौड्यो। हामीले त्यो भनेको छैन, हाम्रो जे हो त्यही भनेको छौँ। तपाईँलाई मन परेन म हाम्रो जे हो त्यही नै भन्छु, मन नपरेन भन्छु होइन, मन नपरेन तपाईँलाई मनपर्ने बनाउनु पऱ्यो नि त। मैले बुझाउन सकिनँ भन्ने मेरो चाहिँ विकनेसेस पनि म बताउँछु। त्यसपछि एमाले आफ्नो वैधानिक फोरम आयोजना गर्यो, महाधिवेशन गर्यो, 11औँ महाधिवेशन गर्यो। 11औँ महाधिवेशन जनसहभागिता तपाईँहरूले पनि देख्नु भएको छ, मिडियाका साथीहरूले। हामीले त्यसमा यो आइज त्यो यो आइज भनेर चुनाव लडौँ भन्यौँ, हामीले सिधै चुनाव लड्यौँ, दुईवटा प्यानल बनायौँ, दुईजना अध्यक्ष लड्नुभयो, विभिन्न पदमा लड्यौँ। एकदम हार्दिकता साथ साथीहरूले आफ्नो आन्तरिक डेमोक्रेसी प्रयोग गर्नुभयो, कोही साथी जित्नुभयो, कोही साथी हार्नुभयो, सबै खुसी हुनुभयो, बेखुसी कोही पनि छैन एमालेमा। त्यसपछि एमाले युनिफाइड भएर अहिले उता गयो। भनेपछि एमाले त आफूलाई जे गर्नु त्यही गरिसक्यो, एमाले अर्काले भने जस्तो गर्दैन नि त। अर्को अरू पार्टीले गरेर ल तब नेपाली कपा जस्तै जापानी कपा बनाएर बनाउँदैन नि एमाले त, अथवा चाहिँ अरू अरू पार्टीको जस्तै यसो गर त्यसो गर गर्दैन। एमाले आफ्नो पार्टी कसरी बनाउने बुझ्यो, यसरी नै बनायो र यसरी नै अगाडि बढिरहेको छ। र त्यसकै कारण हाम्रो अध्यक्ष सबैको सम्मानित हुनुहुन्छ र मैले सही अघि नै भनेर तपाईँलाई त्यही नै हो कुरो।
यहाँलाई अत्यन्त मनै नपर्ने प्रश्न पनि गर्न चाहेँ फेरि।
गर्नु गर्नु जे जे सोधे नि पाइयो।
निम्नी बेलामा बत्ती चर्को बल्छ नि, तपाईँहरूको यो चुनावको सम्मुखमै आउँदै गर्दा तपाईँहरूको यो तौर तरिका, तपाईँहरूको यो उत्साह निम्नी बेलाको बत्ती जस्तै हो?
यो तपाईँको प्रश्न हो कि जनताको प्रश्न हो?
यो मेरो प्रश्न हो र जनताबाट आइरहेको प्रश्न पनि हो।
जनताले यो प्रश्न गर्दै गरेका छैनन्, जनताको प्रश्न हुँदै होइन। तपाईँको यो प्रश्न हो भने तपाईँ 21 गतेसम्म कुर्नुहोस्, त्यसपछि तपाईँलाई आफैलाई पश्चाताप लाग्छ यो प्रश्नप्रति। त्यहाँभन्दा बढी म केही पनि भन्दिनँ।
तपाईँहरूले यसको मतलब यो चुनावमा सरकार बनाउने हैसियत राख्नुहुन्छ?
एमाले नम्बर 1 पार्टी हुन्छ, लेखेर राख्नुहोस्।
एक नम्बर पार्टी हुन्छ?
नम्बर 1 पार्टी एमाले हुन्छ, संसदको सिटको सङ्ख्याले पनि र पपुलर भोटको सङ्ख्याले पनि, लेखेर राख्नुहोस्। अर्कोचोटि यहाँ आएर फेरि बहस गरौँ हामी।
म फेरि बोलाउने छु।
हुन्छ हुन्छ, म एकदम आउँछु, तपाईँले बोलाउँदा आउँछु।
चुनाव पछाडि तपाईँलाई फेरि अन्तर्वार्ताको लागि म आमन्त्रण गर्छु।
हस्, रिजल्ट पछि मैले तपाईँले मलाई डाक्नु होला, यहीँ बसेर हामी तथ्याङ्क केलाउँला र अहिले मैले भनेको कुरामा कति खाल्टो पऱ्यो त्यतिखेर हामी चाहिँ अडिट गरौँ दुई भाइ मिलेर।
हजुर, हस्, यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद सर।